Sangye Chodang Zogye Chonam La Chancho Bado Dane Gyabso Dage Chushe Gebe Tsonam Ge Dola Penjere Sangye Droba. Sangye Chodang Zogye Chonam La Chancho Bardo Dane Gyabso Chi Dage Chushe Gebe Tsonam Dola Penjere Sangye Droba. Sangye Chodang Zogye Chonam La Chancho Bardo Dane Gyabso Chi Dage Chushe Gebe Tsonam Dola Penjere. Semchen Damje Dewa Deve Gyudang Demba Gyu Semchen Damje Donga Donga Ge Gyudang Donga Mebe Dewa Dang Mendra Wa Gyurje Semchen Damje Niren Chadang Nidang Che Danyam La Nebara Gyuru Che Penden Jone Tenpa Tarshi Tenzen Gebo Damje Konga Lujin Kun La Digi Jungwe Sangye Tenpa Tao Ye Gyuru Che. अब यहाँसम्म पूर्व अभ्यास चाहिँ हो, अब त्यो सक्यो। अब हामी मूल विषयमा प्रवेश गरौँ। आजको मूल विषय चाहिँ अहिले प्रतीत्यसमुत्पाद र अनि चार आर्य सत्यको किताब, तिब्बती किताब चाहिँ पेज नम्बर 85 दोस्रो लाइनमा छ। नेपाली चाहिँ के रहेछ? 72, पेज नम्बर 72 अनि लाइन 7, 72। खेर लाम्ना
नेपाली पाना चाहिँ 72 मा रहेछ, हरफ चाहिँ 7 नम्बरमा।
त्यहाँ
72 पाना नम्बर 72, 72, हरफ चाहिँ 7 मा।
ल अब हिजो भनेकै जस्तो अनि आज पनि यो प्रवचन चाहिँ किताब र अनि यो चित्र प्रोजेक्टरमा चित्र छ नि, त्योद्वारा चाहिँ अनि धर्मदेशना गर्ने हो। त्यसकारण सबैलाई अनि ध्यान दिनुहोस्। खास गरेर मैले जो भन्छ त्यो चाहिँ राम्रो सुनेर चाहिँ अनि अध्ययन गर्नुपर्छ, त्यो मनमा राख्नुपर्छ। अनि चित्रमा पनि हेर्दै गयो भने अनि सजिलोदेखि मतलबहरू थाहा हुने त्यस्तो फाइदा छ। त्यस कारणले त्यसरी गरिदिनुहोस्। अब अस्ति भनेको जस्तो फोन स्विच अफ गर्नु, कुरा चाहिँ नगर्नु अनि राम्ररी सुन्नुहोस्। अब यहाँ छ नि किताबमा यसरी लेखेको छ, निप कुन्जुङ देम्बा सेबा थे खाङ सेना। पहिला नेपालीमा आफ्नो आफ्नो जाने छ भने त्यो मनदेखि यसरी पढ्ने हो, मुखबाट नभनेर पढ्नुहोस्। म तिब्बतीमा पढ्दैछु। निब कुन्जुङ देम्बा खाङ कुन्जुङ देम्बा सेबा ते खाङ सेना थेने खोङदु सेबे दुङे सुमलो सोबा ड्रेबु दुङे कुन जुङसाम केजी कि ग्युसी खम राङड्रे दुङे देम्बा केजी कि खोरुन दुबा सिला सेर। तेयाङ राङला खोङदु सेबे दुङे योबा ते ngotche ba na तेड्रे दुङे ते ड्रेबु यिम्बे तेला ग्यु योको। तेयाङ खाङ से चेबा ना तेता कि ग्यु यार यार थे योङदु འབྲས་བུ་སྡུག་བསྔལ་དེ་ནི་རྒྱུ་ཀརྨའམ་ལས་ལ་བརྟེན་ནས་བྱུང་བ་དང། དེ་ཡང་ཡར་དེད་པ་ན་རྒྱུ་རང་གི་སེམས་ཀྱི་ཆགས་སྡང་ཉོན་མོངས་ལས་བྱུང་བ་དང། དེ་ཡང་ཡར་དེད་ན་ང་ང་ཞེས་ངར་འཛིན་པའི་བདག་འཛིན་མ་རིག་པ་ལས་བྱུང་བར་བཤད། དེ་བས་ན་འབྲས་བུ་སྡུག་བསྔལ་བདེན་པ་དེ་རྒྱུ་ཀུན་འབྱུང་བདེན་པ་ལས་བྱུང་བ་ཡིན། यहाँसम्म चाहिँ चिन्ह लगाउनुहोस्। अब तिप्तीमा चाहिँ यो हो। अरे त्यहाँ लप्सन नेपालीको अनि त्यो पेज नम्बर अनि लाइन त्यो लेप्सोस् लप्सा। अब बस्नुहोस्।
नेपालीको पाना 72, पाना नम्बर 72 र मुनिदेखि दुई हरफ, दोस्रो हरफमा पुग्यो अहिले। समुदय सत्यबाट उत्पन्न हुन्छ, यहाँसम्म पुगेछ।
अब यहाँ प्रोजेक्टर चित्तमा हेर्नुहोस्, चित्तमा हेर्नुहोस्। यदि नेपाली तुरुन्त यस्तो पढ्नु गाह्रो छ भनेदेखि नहेरे पनि हुन्छ, राम्रो सुन्ने पनि हुन्छ, चित्तमा हेर्दै गर्नुहोस् ल। अब यहाँ हेर्नुहोस् है। अब दिने कुन्जुङ फक्पे देम्बा हो भनेको छ। यो समुदाय सत्य हो। अब यो बुद्ध शाक्यमुनिले चार आर्य सत्यको विषयमा धर्मदेशना गर्नुभएको। त्यो चारमा चाहिँ पहिलो चाहिँ दुःख आर्य सत्य भनौँ, दुःख सत्य हो। दुःख सत्यको विषयमा हिजो पूर्ण रूपले मैले भनिसक्यो। अब आज चाहिँ के हो भनेदेखि अनि समुदाय सत्यको विषयमा हो। दोस्रो समुदाय सत्य। अब दोस्रो समुदाय सत्य बुद्धले भन्नु बेलामा यसरी भन्नुभएको छ, यो समुदाय सत्य हो भनेको। त्यसले योले के भनेको भनेदेखि समुदाय सत्यको परिचय गरेको हो। अब यो जो अब यसको मतलब के हो भनेदेखि यो भन्ने चाहिँ दुःख सत्य कहाँबाट आएको भनेदेखि क्लेश र कर्मद्वारा आएको। त्यस कारणले क्लेश र कर्म यो दुई यो भनेको, क्लेश र कर्म यो समुदाय सत्य हो भनेर परिचय गरेको। अब त्यस मुनि के लेखेको छ भने समुदाय त्यो मुनि तिप्तीमा कुन्चुङ पावर छ, नेपालीमा समुदायलाई अनि युक्त खसा तेक्नु, समुदायलाई तेक्नु पर्छ भनेको छ। तेक्नुस् भनेको, समुदायलाई तेक्नुस् भनेको। यो के भन्छ? कुन्जुङ पावर छ, समुदायलाई तेक्नुस् भनेको। अब समुदायलाई तेक्नुस् भनेको मतलब चाहिँ क्लेश र कर्म यो दुईलाई तेक्नुस् भनेको मतलब चाहिँ क्लेश र कर्म त्यो दुई चाहिँ समुदाय सत्य हो, त्यसलाई तेक्नुस् भनेको हो। अब त्यसलाई तेक्नुस् भनेको हो। अब यहाँ चाहिँ अघि मैले तिप्तीमा परेको चाहिँ भन्छु। के भनेको छ भनेदेखि हामीले अब पहिला यो आजको समुदाय सत्यको विषयमा अलिकति गाह्रो छ, हिजोभन्दा आजको चाहिँ अलिक गाह्रो छ। हिजोको दुःख सत्यको विषयमा चित्तमा सबै देखाउन सक्छ नि। अब समुदय सत्यको विषयमा भन्दाखेरि क्लेशको विषयमा भन्नु पर्यो। क्लेश एउटा मनको विषय हो, मनहरू चाहिँ चित्तमा तुरुन्त देखाउनु गाह्रो छ। त्यही जस्तो कर्महरू चाहिँ अनि चित्तमा चाहिँ तुरुन्त देखाउनु गाह्रो छ। तर भने जति सक्दो हामीले मेरोदेखि तपाईँहरूलाई राम्ररी बुझ्नुको लागि, सजिलोदेखि बुझ्नुको लागि चाहिँ मैले जति सक्दो म गर्छु। त्यस अब पहिला चाहिँ यसरी विचार गर्नुहोस् है, यसरी सम्झिनुहोस्। मैले त्यो के अरे सजिलोदेखि भन्न चाहन्छु। अब हिजो मैले दुःख तिनवटा भनिसक्यो नि, दुःख तिनवटा, अनि दुःखको दुःख, दुःखको दुःखता, अनि परिणत दुःख, संसार दुःख भन्यो है। अब हिजो मैले के भन्यो भनेदेखि दुःखको दुःखता भन्ने शिर दुख्ने, पेट दुख्नेहरू त्योहरू सबै हो। परिणत दुःख भने चाहिँ जिउ र शरीर र मनमा तत्कालको खुसी तर भविष्यमा दुःख हुने, दुःखमा परिणत हुने त्यसलाई भनेको हो भन्यो नि। त्यो दुईटै कहाँ आधारमा भएको छ भनेदेखि संसार दुःख हो भन्यो नि। शरीर भएको कारणले शरीरको अनि दुःखको दुःख र शरीरको परिणत दुःख दुईटा भएको हो। त्यही जस्तो तत्कालको मनको सोच, क्लेशमा भर परेको मन, त्योद्वारा अनि मनको दुःख र मनको तत्कालको सुख हुन्छ, त्यो पनि मनलाई भर परेको हो। हिजो मैले भने नि, त्यही कारणले हिजो स्कन्ध दुई, रूप स्कन्ध हाम्रो यो शरीर, स्कन्धमा दुई, रूप स्कन्ध हाम्रो शरीर भयो अनि विज्ञान स्कन्ध हाम्रो अहिले तत्कालको मन भयो है। सुन्नुहोस् है, सुन्नुहोस्, त्यो दुईटा दुःखता दुःखता र अनि के अरे परिणत दुःख, त्यो दुईटा चाहिँ संसार दुःखदेखि भयो भन्यो नि। हाम्रो यो शरीर भएको कारणले हो, हाम्रो मन यो भएको कारणले हो, मैले भनिसक्यो नि। अब यहाँ सुन्नुहोस्, यो शरीर र यो मन चाहिँ कसरी भएको, अब त्यसमा ध्यान दिनुहोस्। यो शरीर र यो मन कसरी भयो भनेदेखि यो शरीर हुने चाहिँ अब मान्छे मानवदेखि भन्यो भनेदेखि बा आमाद्वारा अनि खसती खम बा आमाको वीर्य धातुद्वारा यो शरीर चाहिँ भएको हो है। अब मन चाहिँ हाम्रो पहिलो जन्ममा भएको एउटा मन चाहिँ बिस्तारै अनि आमा र बा र आमाको वीर्यको बिचमा मन पसेर अनि त्यो भएको हो। त्यसो कारणले हाम्रो अहिले यो शरीर र मन चाहिँ कसरी भयो भनेदेखि यसरी भएको हो। अब यो चाहिँ भएर अनि हामी मानव जाति भनौँ, मानव जीवनमा अनि के अरे केवल जन्म लिएर है। त्यसो कारणले बुद्ध स्वयंले पनि भन्नुभएको छ र नागार्जुन, पण्डित नागार्जुनले पनि भन्नुभएको छ। के भन्नुभएको छ भनेदेखि केवा दोपेले तु बेबरजो, केवा दोपेले तु बेबरजो भने चाहिँ क्लेश र कर्मद्वारा यो संसारमा जन्म लिनु नै संस्कार दुःख हो। त्यो कारणले यो क्लेश र कर्मद्वारा अनि यो संसारमा जन्म लिने चाहिँ अनि त्याग्नुपर्छ भनेको छ, त्यहाँदेखि मुक्ति हुनुपर्छ भनेको छ। केवा दोपीले तु व्यवहार भनेर त्यो। त्यसो कारणले अब कसो संक्षिप्तमा छोक्दुम ज्ञानमा सिधो सङ्ग्रहितदेखि भन्यो भनेदेखि हामीलाई दुःखको दुःखता, परिणत दुःखता, संस्कार दुःख, यो तिनवटा भएको कारण चाहिँ हुनुभएको कारण के हो भनेदेखि क्लेश र कर्मद्वारा संसारमा जन्म लिएकै कारण हो। बुझ्यो? अब क्लेश र कर्मद्वारा संसारमा जन्म लिएकै कारणले यो तिनवटा दुःख चाहिँ भएको हो। थाहा भयो? यदि हामीले क्लेश र कर्मद्वारा यो संसारमा जन्म नलियो भने यो तिनवटा दुःखहरू भोग्नै पर्दैन हो। त्यो हो। त्यस कारणले बुद्ध धर्ममा के भन्नुहुन्छ भनेदेखि यदि तपाईलाई यो तीन प्रकारको दुःख, आठ प्रकारको दुःख त्योहरू चाहेन भने, त्योहरू चाहिँ त्यहाँदेखि मुक्ति चाहेको छ भनेदेखि तपाईँ यो क्लेश र कर्मद्वारा संसारमा जन्म लिनु त्यही त्याग्नुपर्छ भनेको छ। जन्म लिनु चाहिँ तपाईले छुट्नुपर्छ, त्यहाँदेखि मुक्त हुनुपर्छ, जन्म लिनु हुँदैन भनेको छ है। त्यस कारणले अब एउटा प्रश्न आउँछ, ल त्यो तीन प्रकार र आठ प्रकारको दुःख चाहिँ यदि संसारमा जन्म लिएको कारणले हो भनेदेखि संसारमा जन्म लिने चाहिँ फल हो, संसारमा जन्म लिएको चाहिँ फल हो। त्यो चाहिँ कहाँबाट भएको, के कारणले भएको, त्यसको हेतु प्रत्यय के हो भनेदेखि अब बुद्धले के भन्नुहुन्छ भनेदेखि तपाईले संसारमा जन्म लिने चाहिँ तपाई आफै खुसीले, तपाई आफूलाई रवान स्वतन्त्रको शक्ति भएर होइन। तपाई संसारमा जन्म लिनुपर्ने चाहिँ तपाईले पहिला जन्ममा तपाईले एउटा कर्म गरेको कारणले हो भनेको छ। कर्मद्वारा अनि संसारमा जन्म लिएको हो भनेको छ। त्यही कारणले यो दुःखहरू कहाँबाट आयो भनेदेखि कर्मबाट आयो। त्यस कारणले कर्मलाई समुदय सत्य भनेको एउटा। फेरि विचार गर्नुहोस् त, कर्म भने चाहिँ के हो? शरीरद्वारा गर्ने कर्म, वचनद्वारा गर्ने कर्म अनि मनद्वारा गर्ने कर्महरू छ नि। अब त्यस्तो कर्महरू चाहिँ गर्ने चाहिँ खास सुन्नुहोस् न, हामी अहिले खानाहरू बनाउँछ नि, त्यो खाना बनाउने कर्म चाहिँ कसरी हुन्छ? त्यसको अगाडि म खाना बनाउँछु भन्ने एउटा इच्छाले भएको हो नि। मनको भित्र खाना बनाउँछु भन्ने सोच छैन भनेदेखि त्यो कार्य खाना बनाउने कार्य चाहिँ हुँदैन है। त्यही जस्तो यो वचन के अरे काय वाक चित्तद्वारा कर्महरू गर्छ। अब त्यो कर्म चाहिँ कसले गर्नु दिन्छ, कसले कर्म त्यस्तो कर्म गर्नु दिने चाहिँ को हो भनेदेखि हाम्रो मनमा भएको चाहिँ हाम्रो मनमा भएको एउटा इच्छाले हुन्छ। मनमा भएको एउटा चाहिने चाहना सोच त्यस्तोले हुन्छ। त्यो यस्तो हेर्दाखेरि कसरी हुन्छ रहेछ भनेदेखि सबै एउटा मनको सोचले हुन्छ। जति कार्यहरू छ त्योहरू सबै मनको एउटा सोचले अनि त्यो कार्यहरू चाहिँ आउँछ। अब त्यसमा हामीले हेऱ्यो भनेदेखि हुनु त बुद्ध शाक्यमुनिले छेपा पोने सेमजम हिम्बर दो भनेर, छेपा पोने सेमजम हिम्बर दो भने चाहिँ जो हामीले गरेको कार्यहरू छ त्यो कार्य गर्नु दिने, कार्य गर्ने चाहिँ मनले गरेको हो भनेको छ। छेपा पोने सेमजम हिम्बर दो, कर्म गर्ने चाहिँ मन हो भनेको छ। अब त्यस मनले, मनको सोचले एउटा कार्य गर्छ, त्यो कार्यमा के कार्यहरू हुन्छ भनेदेखि हो संसारमा जन्म लिनु सक्ने त्यस्तो कार्यहरू चाहिँ आउँछ। अब त्यस्तो कार्य आउने चाहिँ कहाँदेखि आएको हो भनेदेखि बुद्धले भनेको छ क्लेशद्वारा, रिस र क्लेशद्वारा आएको हो भनेको छ। त्यसो कारणले अब यहाँ सुन्नुहोस्, मैले तिनवटा भन्छु है। सर्व दुःख, सर्व दुःख भनौँ अनि दुःख सत्य, दुःख सत्य चाहिँ कहाँबाट आएको हो भनेदेखि अनि कर्मद्वारा आएको हो। कर्महरू चाहिँ कसरी आएको हो, कसरी भएको हो भनेदेखि क्लेशद्वारा भएको हो। त्यसो कारणले कर्म र क्लेश त्यो दुईटा चाहिँ दुःख सत्यको हेतु हो, हेतु प्रत्यय हो। त्यस कारणले कर्म र क्लेश दुईटालाई समुदय सत्य भनेको हो। अब समुदय सत्य भन्ने चाहिँ कसरी हामीले जानकार हुनुपर्छ भनेदेखि हो दुःख सत्यहरू जहाँबाट आउँछ त्यो आउनु दिने हेतु र प्रत्यय कर्म र क्लेशलाई समुदय सत्य भनेको हो भनेर चाहिँ यसरी बुझ्नुपर्छ। अलिक क्लियर भयो। अब यहाँ यो विचार गरेर अब त्यसको विषयमा चाहिँ बृहत रूपले भन्छु है। अब हामी तल जाउँ। अब यहाँ छ कुन्जुङ देम्बे छेङी राङरे दुङ्गे देम्बा केजी कि खोरे दुइबा भनेको छ। त्यो चाहिँ लोक त।
समुदय सत्यको परिभाषा तीन प्रकारका सबै फलरूपी दुःखहरू उत्पन्न हेतुलाई भनिन्छ।
अब यसरी बुझ्नुपर्छ। के अरे समुदय सत्य भनेको परिभाषा के हो भनेदेखि राङडे दुङ्गल देम्बा, दुङ्गल देम्बा भने चाहिँ दुःख सत्य, दुङ्गल देम्बा के चाहिँ भने चाहिँ दुःख सत्यको हेतु भएको अनि क्लेश र कर्म त्यो दुईलाई चाहिँ के भन्छ रे समुदय सत्य भने। अब समुदय सत्य भने अलिकति बुझ्यो है। अब तल जाउँ त। ओहो नाचे छेसा कुन्जुङ देम्बा थेला येना न्योमोबे कुन्जुङ थाङ्बो न्योमोबे कुन्जुङ निबा लेगी कुन्जुङ। अब यहाँ सुन्नुहोस्, के दोष छैन जीवन नगरे हो दोष छैन। यहाँ छ नि समुदायको सत्य, समुदायको मरे समुदायको करे भेद, भेद समुदायको भेदमा दुई। पहिलो चाहिँ के रहेछ न्योमोबे कुन्जुङ क्लेश समुदाय सत्य, दोस्रो चाहिँ कर्म समुदाय सत्य भनेर दुई। यो बुझ्नुहोस् है। ल समुदाय सत्यमा कति रहेछ? दुई। दुई चाहिँ के रहेछ? पहिला क्लेश समुदाय सत्य भन्ने एउटा, दोस्रो चाहिँ के रहेछ? कर्म समुदाय सत्य। यो नबुझ्नुहोस् है। अब जो होस् क्लेश र कर्म त्यो दुई चाहिँ मनमा राख्नुहोस्, क्लेश र कर्म। अब यहाँ अब क्लेश र कर्म भन्ने त्यसको विषयमा छोटकरीमा भन्ने हो भनेदेखि यहाँ छ नि, अब यो बिचमा यो सुँगुर, यो चरा, यो सपरा। यो सुँगुरले चाहिँ के चिनाउँछ भनेदेखि मोह, यो चराले चाहिँ राग, यो सपराले चाहिँ के चिनाउँछ रिस है, क्रोध। यो तिनवटा चाहिँ मूल क्लेश हो। क्लेशमा धेरै छ, क्लेशमा धेरै छ। अब पहिला यो जानकार हुनुपर्छ। क्लेश यो पछि आउँछ। क्लेशमा धेरै प्रकारको धेरै किसिमको क्लेश छ। त्यसमा मूल चाहिँ के हो भनेदेखि द्वेष शैतान तिमुख भन्छ। द्वेष शैतान तिमुख थुक्सुम न्योमो त्रिबिक क्लेश भन्छ। थुक्सुम न्योमो त्रिबिक क्लेश भन्ने चाहिँ के के रहेछ? मोह, राग, रिस हो। यो तिनवटा चाहिँ योले क्लेश चिनाएको। अब यहाँ छ नि कालो भएको एउटा र सेतो भएको एउटा छ नि, यो दुईटा कलरले के चिनाउँछ भने कालोले चाहिँ कर्म चिनाउँछ, तर कर्म चाहिँ के हो? अकुशल कर्म। सेतोले चाहिँ कर्म चिनाउँछ, तर त्यो कर्म चाहिँ के हो? कुशल कर्म। कुशल कर्म र अकुशल कर्म त्यो दुईटै अहिले समुदय सत्यमा परेको कर्म हो। त्यसो कारणले मनमा कर्म भन्दाखेरि यो समुदय सत्यमा भएको कर्म सत्य, कर्म समुदय सत्य भन्नेमा दुई, त्यो चाहिँ बुझ्नु पर्यो यो। अब यहाँ न्योमोने रङ्गी सिमगी मसिबर छेबा त ठुबर छेबे लोङ्गी सिग्ला सेर हो। अब यहाँ यो बुझ्नुपर्छ। ठिक छ, समुदय सत्यमा दुई प्रकारको रहेछ, एउटा चाहिँ क्लेश, एउटा चाहिँ कर्म रहेछ। अब क्लेश भन्ने चाहिँ कस्तोले भन्छ, कसलाई भन्छ? क्लेश भन्नेको अर्थ के हो भनेदेखि अब यहाँ छ नि चिक्लो
क्लेश भन्नाले आफ्नो मनलाई अशान्त पार्ने र चञ्चल हुने दूषित चित्तलाई भनिन्छ।
अब यो चाहिँ मनमा राख्नुहोस् है। अब यहाँ तपाईँहरूले पहिला मलाई यता एकचोटि हेर्नुहोस् त।
यहाँ हेर्नुहोस् है, धेरै के भन्छ महत्त्वपूर्ण कुरा चाहिँ भन्न चाहन्छु। बुद्ध धर्ममा अनि एउटा सिद्धान्त छ, त्यही कारणले बुद्ध धर्मलाई के भन्छ भनेदेखि सेम्चो मावे रिङलुक भन्छ। त्यसको मतलब चाहिँ के हो भनेदेखि बुद्ध धर्ममा सुख दुःखदेखि लिएर यो जम्बुद्वीपदेखि लिएर यो अनि के अरे जगत, त्योहरू सबै मूल कहाँबाट आएको हो भनेदेखि मनद्वारा आएको हो भनेर एउटा सिद्धान्त चाहिँ हुन्छ। त्यसो कारणले बुद्ध धर्ममा मनको विषयमा अनि शिक्षा धेरै अनि दिनुहुन्छ। त्यस कारणले बुद्ध धर्मको भित्र एउटा शिक्षा छ, त्यसको नाम के हो भनेदेखि सेमखम रिक्पा भनेको छ। सेमखम रिक्पा भने चाहिँ मनु शिक्षा। सुन्नुहोस्, मनु शिक्षा, मनको बारेमा अनि परिचय गरेको शिक्षा हो, मनु शिक्षा भन्छ है। सेमखम रिक्पा इङ्ग्लिसमा साइकोलोजी भन्छ नि, साइकोलोजी भन्ने एउटा छ। त्यस कारणले यो बुद्ध धर्ममा चाहिँ मनको विषयमा धेरै कुराहरू चाहिँ भन्छ। त्यस कारणले पहिला हामीले मन भन्ने चाहिँ कस्तो हो भनेर चिन्नुपर्छ। मनको परिभाषामा सलसिङ रिक्पा सेपे छेनी भनेको छ। सलसिङ, सल भने चाहिँ खर्च प्रष्ट, स्पष्ट अनि सिलसिङ रिक्पा विद्या हो। यो सुन्नुहोस्, मनको परिभाषा के हो भनेदेखि स्पर्श, स्पष्ट अनि खर्च विद्या, त्यसले भनेको हो। त्यसो कारणले हामीलाई मन छ, हामीलाई मन छ। त्यो मन चाहिँ, मनको परिभाषा, मन चाहिँ कस्तो छ भनेदेखि जो चिजहरू छ आँखाले देखेको, कानले सुन्ने त्यस्तो कुरो छ। स्कुलमा गएर पढ्नु बेलामा धेरै शिक्षाहरू पढ्छ, तर त्योहरू सबै त्यो मनले चाहिँ स्पष्ट, त्योहरू सबै मनले अनि के भन्छ, मैले हातले यो समातेको जस्तो मनले चाहिँ सबै जानकार गर्छ है। त्यसो कारणले स्पष्ट विद्या, विद्यालाई विद्या भनेर त्यो शब्द चाहिँ राखेको हो। तपाईँहरू सुन्नुहोस् है, स्कुलमा अब अहिले यहाँ छेउमा हो नि, हामी मान्छेहरू यसरी आउँदाखेरि गुरुले पनि छेउको विषयमा चाहिँ भन्दै जान्छ, तपाईँहरू पनि बिस्तारै बिस्तारै ए यो रहेछ, यो रहेछ, यो रहेछ भने मनले ठाक ठाक टिप्छ रहेछ नि है। यही समयमा यदि यही समयमा तपाईँहरूको ओछ्यान तल के छ, ध्यान छ नि, ध्यान के भन्छ यसलाई, ध्यान गर्छ ओछ्यान हो है, ओछ्या छ, त्यो के भन्छ यहाँ छ नि किताब छ, यो कलम छ, त्यो छ नि। अब यो हेर्दा कलम यो भित्र छ नि, तपाईँहरू यहाँ छ नि, मैले तपाईँहरूलाई मैले के भन्यो भनेदेखि तपाईँहरूले के भन्नु सक्छ नि। अब मैले कलमलाई सोध्ने मैले के भन्यो भनेदेखि यो कलमले केही जान्दैन, किन कलमलाई मन छैन, हामीलाई मन छ हो। त्यसो कारणले मन भएको र मन नभएको बिचमा फरक छ नि। त्यो कारणले मन भनेको चिज चाहिँ वस्तु, मन भने चाहिँ कस्तो हो भनेदेखि हो स्पष्ट विद्या, त्यस्तोलाई मन भन्छ भनेर त्यो थाहा हुनु पर्यो। यो एउटा हो है, बुझ्यो है। अब फेरि हामी आफ्नो मनलाई के भन्छ विचार गर्नुहोस् त। मनको भित्र कहिले कहिले के आउँछ रहेछ भनेदेखि पहिले यो भन्नु, मनको भित्र धेरै किसिमको मन छ, तर महत्त्वपूर्ण मन चाहिँ दुई हो। एउटा चाहिँ विवेकी, एउटा चाहिँ राम्रो मन, माया दया जस्तो मन, त्यस्तो दुईवटा एउटा छ। त्यो चाहिँ हामी सबैले थाहा छ नि। विवेक भएको कारणले हामी जति पढेर पनि पढ्नु सक्ने भयो नि। माया दया भएको कारणले यो राम्रो मनले आफै खुसी अरूलाई खुसी दिनु सक्ने मन एउटा रहेछ नि। हो, त्यसरी गरेर हामीले थाहा हुनुपर्छ त्यो एउटा।
अब त्यसपछि हामीले के थाहा हुनुपर्छ भनेदेखि मनको भित्र तीन भागमा अनि विभाजन गर्नुपर्छ। अब छेउको भाषादेखि भन्यो भने छेउको भाषामा केवे सेम भन्छ। केवे सेम भने चाहिँ कुशलको चित्त, केवे सेम। फेरि मनको भित्र अर्को एउटा छ, दोस्रो मिगेवे सेम। मिगेवे सेम भन्ने चाहिँ अकुशल चित्त, दुई। अब एउटा चाहिँ के छ भनेदेखि कुशल चित्त पनि नहुने, अकुशल चित्त पनि नहुने एउटा चित्त छ, अव्याकृत चित्त। ल सुन्नुहोस् है, हाम्रो मनको भित्र कति रहेछ? तीन। कुशलको चित्त एउटा, अकुशलको चित्त एउटा, अविकृति भने चाहिँ अव्याकृति भन्ने चित्त एउटा, दुईटा छ। म अहिले भनौँ न, यदि मेरो मनको भित्र सर्व प्राणीहरू सुख होस् भन्ने एउटा सोच आयो भने त्यो चित्त चाहिँ के हो? कुशल चित्त। यही समयमा सर्व प्राणीहरू दुःख होस् भनेर क्रोध आयो भने त्यो के हो? अकुशल चित्त। दुई भयो नि। अब मैले यो त किताब रहेछ भनेर विचार हुन्छ नि, यो किताब रहेछ भन्ने विचार चाहिँ कुशल चित्त पनि होइन, अकुशल चित्त पनि होइन। त्यसले के भन्छ? अव्याकृत चित्त भन्छ। बुझ्यो? त्यस्तो तीन प्रकारको चित्त छ रहेछ नि। हो। अब त्यो तीन प्रकारको चित्त भएको कारणले अब यहाँ क्लेश भन्ने चाहिँ कुन चिज, के चिज चित्त हो भनेदेखि अकुशल चित्त हो। क्लेश भन्ने चाहिँ के हो? अकुशल चित्त। बुझ्यो? क्लेश भन्ने चाहिँ के हो रे? अकुशल चित्त। अब क्लेश भन्ने चाहिँ अकुशल चित्त हो। क्लेश भन्ने चाहिँ यो माया दया जस्तो कुशल चित्त होइन भनेको फरक चाहिँ कसरी थाहा हुन्छ भनेदेखि हो, अब यहाँ तपाईँहरू राम्रो सुन्नुहोस्, अलिकति अनुभवमा पनि विचार गर्नुपर्छ। मलाई तुरुन्त थाहा हुन्छ है। बिहान यसरी ध्यानमा बस्नु बेलामा सर्व प्राणीहरूले यसरी विचार गरेर उनीहरूलाई दुःख रहेछ, उनीहरूलाई दुःख नहोस् सुख होस् भन्ने माया दयाको सोच यसरी उत्पन्न हुँदाखेरि आफ्नो मन पनि शान्त हुने। त्यस्तो सोच हुँदाखेरि यता मान्छेहरू आउँदाखेरि चाहिँ धेरै माया लाग्ने। त्यो माया लागेको कारणले मुख पनि राम्ररी देखाउनु मन हुने, के अरे खुसीली हाँसिलो कुरा त्यो आउने। त्यो मात्र होइन कि मुखबाट केही बोल्ने बेलामा पनि शान्तिले कुरा राम्रो बोल्ने, त्योहरू सबै माया दया चित्तले आउने रहेछ नि। माया दयाको चित्तद्वारा त्यो आउने रहेछ। त्यसो कारणले माया दयाको चित्तहरू कुशलको चित्त हो भन्ने कारण चाहिँ आफै भने सुख हुने, अरूले भने सुख दिनु सक्ने चित्त भएको कारण हो भयो। अब त्यही बेलामा यदि माया दयालाई ध्यान नगरेर नराम्रो नराम्रो यस्तो सोचेर, ए उसले मलाई दुःख दियो, त्यसले मलाई दुःख दियो, त्यसले मलाई दुःख दियो, यस्तो सोच्दाखेरि फेरि मनको भित्र क्रोध आउने, रिस आउने, त्यस्तो हुन्छ। अब रिस र क्रोध आउँदाखेरि के हुन्छ रहेछ भनेर आफूले ध्यान गर्दाखेरि रिस र त्यो आउँदाखेरि आफै पनि खुसी नहुने, अशान्त, धेरै मन पनि एकमा नबसेर यताउता धेरै त्यो हुने। त्यसपछि चाहिँ धेरै क्रोध हुँदाखेरि अनि यो मुखबाट के अरे अघि खुसिलो खुसिलो भनेको छ के मुस्यो हाँसिलो त्यो मुख चाहिँ नभएर धेरै त्यो कालो जस्तो त्यस्तो अनि मुख अनि हुने। कहिले कहिले त धेरै क्रोध हुँदाखेरि आँखा भित्रमा नि त्यो रातो रातो त्यस्तो हुने, यस्तो हुन्छ। अनि यो ढम्सोलो खर्छ, यो दाँतहरू पनि टाक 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 गर्ने त्यस्तो हुन्छ। अनि हात पनि चिलाउने, अब कुट्छु अब त यहाँ को छ रहेछ। अब त्यो सबै यो मन नराम्रो मनले यसरी बनाउँछ। त्यो कारणले यहाँ के भनेको छ भनेदेखि न्योमोङ नि རང་གི་སེམས་རྒྱུད་མ་ཞི་བར་བྱེད་भनेर क्लेश भन्ने चाहिँ के हो भनेदेखि क्लेशद्वारा, क्लेशको कारणले आफ्नो मन चाहिँ अशान्त हुन्छ अरे। है, སེམས་རྒྱུད་མ་ཞི་བར་བྱེད་པ। ठुप्पा देखेर लाग्दो न। क्लेश मनको भित्र अकुशल चित्त क्लेश हुँदाखेरि मन चाहिँ एकतामा नबसेर चञ्चल हुन्छ अरे। ल, यहाँ भनेको जस्तो तपाईँहरूले विचार गर्दा त्यो अनुभव हुन्छ रहेछ कि हुँदैन? हुन्छ रहेछ नि। त्यो कारणले क्लेशको विषयमा प्रवचन गर्दाखेरि, परिचय गर्दाखेरि चित्त देखाउन गाह्रो छ। यो बिस्तारै त्यसको विषयमा गुरुले भनेर आफूले पनि आफ्नो जिन्दगीमा क्लेश हुँदाखेरि, रिस राग हुँदाखेरि हुन्छ रहेछ, त्यो हेर्नुपर्छ। त्यो हेरेर अनि थाहा हुने हो। त्यसो कारणले क्लेशहरू यस्तो भन्ने बेलामा अलिक गाह्रो छ भन्ने कारण चाहिँ त्यो हो है। त्यस कारणले अब तपाईँहरूले बुझ्यो क्लेश भन्ने चाहिँ कस्तोले भन्छ भनेदेखि एउटा चित्त, त्यो पनि अकुशल चित्त, त्यसले काम के गर्छ भनेदेखि आफ्नो मन अशान्ति बनाउने, आफ्नो मन चञ्चलमा बस्ने, त्यो कारणले आफू र अरू दुईटाले दुःख दिने, त्यस्तो काम गर्ने अकुशल चित्तलाई क्लेश भन्छ। बुझ्यो अब? हो, यसरी चिन्नुपर्छ क्लेश भन्ने चाहिँ यस्तो रहेछ भनेर। अब त्यसपछि यदि क्लेश भन्ने परिभाषा यो हो भनेदेखि अब क्लेशमा कति छ, कति प्रकारको क्लेश छ भनेदेखि हुनु त धेरै छ। पहिला क्लेशहरूको मूल तीन, यहाँ न्योमोङ थुक्सुम तीन खर्सादि विष रूपी क्लेश, तीन विष रूपी क्लेश भन्छ। न्योमोङ थुक्सुम भन्ने चाहिँ त्यो हो। अब त्यसमा अघि अब यहाँदेखि जानुपर्छ। पहिला चाहिँ हाम्रो मनको भित्र मोह आउँछ, मोहको पछि अनि राग र रिस आउँछ। त्यसो कारणले नम्बर 1 मा मोह राखे। तिमुक दङजे मरिक पास, यसमा तिमुक के अरे सम्पुट लेवी तिमुक भन्दाखेरि मोह भयो, दङजे मरिकपा भन्दाखेरि आत्मगरा भयो है। अब मोह आत्मगरा, मोह आत्मगरा, तिमुक दङजे मरिकपा त्यो हो। त्यसो कारणले हाम्रो मनको भित्र पहिला के आउँछ रहेछ भनेदेखि मोह आउँछ, अज्ञान आउँछ। अज्ञानको पछि मोह र अज्ञान आत्मगराको पछि, आत्मगरा भनेको मतलब चाहिँ के हो भनेदेखि एउटा चित्त छ, त्यो चित्तले के विचार गर्छ, के सोच्छ भनेदेखि सर्व वस्तुहरू जो हामीले आँखाले देखेको, कानले सुनेको जो चिजहरू छ त्योहरू सबै स्वतन्त्र रूपले भएको हो भनेर चाहिँ विचार सोच्छ। त्यो सोच्ने, त्यो विचार गर्ने चित्तलाई आत्मगरा भनेको छ। त्यो हो, बुझ्यो? आत्मगरा भने चाहिँ के हो रे? वस्तुहरू स्वतन्त्र रूपले छ भनेर सोच्ने चित्तलाई आत्मगरा। ओइ, आत्मगरा भने चाहिँ यो हो। अब यो म सजिलो तपाईँहरूलाई भन्छु है। यही समयमा तपाईँहरूले मलाई हेर्नुहोस् त, मलाई यसरी हेर्दाखेरि तपाईँहरूले के सोच्छ भनेदेखि ओ गुरु त ठिको माथि त्यहीँ छ रहेछ भनेर तपाईँहरू सोच्छ नि। हुनु त गुरु त यहाँ छनु त छ, ठिको माथि छ, तर तपाईँहरूको सोचमा गुरु ठिको माथि छ, तर त्यो छनु चाहिँ कसरी छ भनेदेखि मेरो मनले बनाएर भएको होइन रहेछ, त्यहीँदेखि यता अनि गुरु चाहिँ त्यहीँदेखि यता छ रहेछ भनेर विचार हुन्छ रहेछ नि। सबैले हुन्छ होइन? हाम्रो गुरु त, मेरो गुरु त मेरो मनले बनाएको हो भन्ने सोच तपाईँहरूलाई छैन नि। मेरो गुरु त त्यो ठिको माथि स्वतन्त्र रूपले त्यहाँदेखि छ भनेर चाहिँ विचार हुन्छ नि। त्यो आत्मगरा हो।
बुद्ध शाक्यमुनिले के भनेको छ भनेदेखि हो यस्तो विचार गरेको चिज छैन भनेको, जति वस्तु छ त्योहरू सबै आफ्नो आफ्नो मनले बनाएको भनेर चाहिँ भन्नुहुन्छ है। अब त्यसमा अलिक गाह्रो छ त्यो बुझ्ने, तर भोलि त्यसको विषयमा मैले धेरै भन्छु। आज चाहिँ मैले यो मात्रै भन्छु, क्लेशमा मूल चाहिँ के हो? आत्मग्रह। आत्मग्रह भने चाहिँ के हो? वस्तुहरू सबै स्वतन्त्र रूपले छ भनेर सोच्ने त्यस्तो चित्तलाई आत्मग्रह भन्छ भनेर आज त्यति तपाईँहरू मनमा राख्नुहोस्। अब त्यसपछि अब मनको भित्र सबै बस्नुहोस् है, केही गर्नु पर्दैन, बस्नुहोस्, अहिले सुरु भइसक्यो। मनको भित्र आत्मग्रह मोह, आत्मग्रह पनि मोह हो। मनको भित्र मोह आत्मग्रह भएको कारणले अनि के हुन्छ रहेछ भनेदेखि रिस र राग हुने। त्यसो कारणले यहाँ दोस्रो द्वेष भनेको छ, राग है। तेस्रो सेदाङ भनेको छ, सेदाङ भने चाहिँ क्रोध, क्रोध पनि हो, ल क्रोध भनौँ, क्रोध, यो दुईटा चाहिँ छ भनेको छ। अब सुन्नुहोस्, मोह भनौँ आत्मग्रह, मोह आत्मग्रह एउटा, दोस्रो चाहिँ राग, तेस्रो चाहिँ अनि के अरे क्रोध। त्यो तिनवटा चाहिँ के हो? मूल क्लेश हो भनेको छ। यो चाहिँ मनमा राख्नुहोस्। अब त्यसपछि अब यहाँ अब आज तपाईँहरू राम्ररी पढ्नुपर्छ है, यो कुराहरू चाहिँ पहिला नसुनेको त्योहरू पनि हुनसक्छ। हाम्रो बुद्ध धर्ममा चाहिँ क्लेशलाई कति छ भनेदेखि मूल क्लेश छवटा, के अरे न्यान्यला उपक्लेश 20वटा छ। सुन्नुहोस् के भन्यो मैले, बुद्ध धर्ममा के भनेको छ अरे? मूल क्लेश छवटा, उपक्लेश 20वटा, जम्मा 26 क्लेश कुराहरू आउँछ। अब योहरू चाहिँ अहिले भन्छु है। मूल क्लेश छवटा चाहिँ के हो भन्ने यहाँ छ नि, छ मूल क्लेश। त्यसमा पहिला चाहिँ द्वेष राग, दोस्रोमा चाहिँ खोङ्डो क्रोध, तेस्रोमा चाहिँ खेराङ सिमकी सिमकी छ, तेस्रोमा चाहिँ नागेल मन, मन रे मन, शिव मरिपा अविद्या, ङापा न्योमोचेकी तावा क्लेश रूपी दृष्टि, ठुकपा थेसुम न्योमोचे
क्लेश रूपी दृष्टि, विचिकित्सा क्लेश,
विचिकित्सा क्लेश। सुन्नुहोस्, छो मूल के अरे मूल छो क्लेश भन्ने चाहिँ अनि यो हो। अब सम्पुट लेबीमा न्यन्युन निशु भन्छ, नेपालीमा चाहिँ 20 उपक्लेश भनेको छ, 20 उपक्लेश। त दि थङ्के भुइ दिने चार कुर्वा त खे मेदो खेरङ लो आ ङे दि लो भुइ लो खेरङ दिना लो आ त्यसो खेरङ फाने लो दुम दे यो ङे दिने लो। अब यहाँ चाहिँ छ नि, अब मर्सी डिग्री ठिक छ। अहिले यो तल मुनि चाहिँ एक एक गरेर आउँछ। त्यसो भए पहिला भन्छु है, न्यन्युन निसु भने चाहिँ ठोव खुन्जी छापा छिक्पा ठाक्तो सेर्न ग्यु ग्यु अनि यो ग्यापा नम्से घोसमेबा ठेलमेबा मुक्पा गोइबा माथेबा लेलो भाङमे जेङे सिसिमैमा नमेङ भनेर 20 छ। अब त्यो 20हरू चाहिँ मैले किताबद्वारा चाहिँ एक एक गरेर भन्छु, तपाईँहरू यो नेपालीमा हेर्दै गर्नु है। पहिला यहाँदेखि सुरु हुन्छ नि, त थेप नाम। अब यहाँ पढ्छु है, 85 पेजमा छ तिब्बती। अब तपाईँहरू चाहिँ त्यो नपढे हुन्छ, म यहाँ भन्छु। थाङ्बो न्योमोङ सेवा नि ग्यागर केतु क्लेश सेर्ला थेने रङ्गी सिमग्यु मसिवर छेबा त ठुबर छेबे लोङे सेला सेर्की यो।
དེ་ལ་ཆགས་སྡང་རྨོངས་གསུམ་དང་དེ་ལས་བྱུང་བའི་ཕྲག་དོག་སོགས་ཡོད། མདོར་ན་རྩ་ཉོན་དྲུག་དང་ཉེ་ཉོན་20་སོགས་ཉོན་མོངས་ཀྱི་རིགས་གྲངས་མང་པོ་ཡོད། འདིར་སྲིད་པ། ག་རེ་ཟ། ཨ་ལས་འདི་ད་སྐྱོན་མི་འདུག། འདིར་སྲིད་པ་འཁོར་ལོས་བསྟན་པ་དང་ཉོན་མོངས་ཀྱི་གཙོ་བོ་བདག་འཛིན་མ་རིག་པ་སོགས་དུག་གསུམ་སྐོར་བཤད་ན། གཏི་མུག་བདག་འཛིན་མ་རིག་པའི་ངོ་བོ་ནི་ནང་པ་སྤྱི་ཡོངས་ཀྱི་འདོད་ཚུལ་ལྟར་ན་བདག་ལ་དམིགས་ནས་རང་རྐྱ་ཐུབ་པའི་རྫས་སུ་ཡོད་པར་འཛིན་པའི་འཛིན་པ་ཞིག་ལ་འཇོག་ཀྱང་། तपाईँहरू राम्रो सुन्यो भने आगम चाहिँ प्राप्त हुन्छ। ནང་པའི་གྲུབ་མཐའ་བཞི་ལས་རྩེ་མོར་གྱུར་པ་དབུ་མ་ཐལ་འགྱུར་བའི་བཞེད་ཚུལ་ལྟར་ན་བདག་འཛིན་མ་རིག་པ་ཞེས་པ་ནི་ཆོས་རྣམས་ཀྱི་རང་བཞིན་མཐར་ཐུག་ལ་ཕྱིན་ཅི་ལོག་ཏུ་བྱེད་པའི་ལས་ཅན་གྱི་སེམས་བྱུང་དེ་ཡིན། དབྱེ་བ་ནི་གང་ཟག་གི་བདག་འཛིན་དུ་གྱུར་པའི་མ་རིག་པ། ཆོས་ཀྱི་བདག་འཛིན་དུ་གྱུར་པའི་མ་རིག་པ་གཉིས་ཡོད། བྱེད་ལས་ནི་སྡུག་བསྔལ་དང་འཁོར་བའི་རྩ་བ་བྱེད་པའོ། འདོད་ཆགས་ཀྱི་ངོ་བོ་ནི་རང་གི་ངོ་བོའི་ཆ་ནས་ཟག་བཅས་ཀྱི་ཆོས་ལ་དམིགས་ནས་ཡིད་དུ་འོང་བར་སྒྲོ་བཏགས་ནས་དོན་དུ་གཉེར་བའམ་སྨོན་པའི་བྱེད་ལས་ཅན་གྱི་སེམས་བྱུང་དེ་ཡིན། དབྱེ་བ་ནི་ཁམས་གསུམ་གྱིས་བསྡུས་པའི་འདོད་ཆགས་གསུམ་ཡོད། བྱེད་ལས་ནི་འཕྲལ་ཕུགས་ཀུན་ཏུ་སྡུག་བསྔལ་བའི་རྒྱུ་མར་སྐྱེ་བ་དང་ཆགས་ཡུལ་ལ་སྦྱོར་བར་བྱེད་པའི་སྦྱར་རྩི་ལྟ་བུའི་ལས་བྱེད་པའོ། ཞེ་སྡང་གི་ངོ་བོ་ནི་རང་གི་ངོ་བོའི་ཆ་ནས་ཡུལ་གང་ལ་ཡང་གང་ཡང་རུང་བ་ལ་སེམས་སམ་ཞེ་ཐག་པ་ནས་རྒྱུད་འཁྲུགས་ཏེ་གནོད་པར་བྱེད་པའི་ལས་ཅན་གྱི་སེམས་བྱུང་དེ་ཡིན་ལ། བྱེད་ལས་ནི་རྒྱུད་འཁྲུགས་ཤིང་སེམས་རྩུབ་པའི་ལས་ཅན་ནོ། དེ་ནས་ཉེ་ཉོན་20་དེ་གང་ཞེ་ན། अब यहाँ आयो। पहिला चाहिँ क्रोध भनेर लेख्यो छ है, ཁྲོ་བ། ཁྲོ་བ། དེ་ནས་ཉེ་ཉོན་20་དེ་གང་ཞེ་ན། དང་པོ་ཁྲོ་བའི་ངོ་བོ་ནི། अब यहाँ सुन्नुहोस्। हामीलाई दुःख दिने अनि हामी सबैले दुःख दिने अकुशल चित्त, अहिले भनेको उपक्लेश 20वटा, त्यसमा पहिला चाहिँ ཁྲོ་བ, क्रोध भन्छ। अब क्रोध भन्ने चाहिँ त्यसको परिभाषा के हो, त्यसले के गर्छ रहेछ भनेदेखि, ཁོང་ཁྲོ་འཕེལ་བས་དངོས་སུ་གནོད་པ་རྩོམ་འདོད་ཀྱི་མནར་སེམས་པའི་རབ་ཏུ་ཆེ་བའི་སེམས་བྱུང་དེ་ཡིན། क्रोध भन्ने चित्त चाहिँ मनको भित्र उत्पन्न हुँदाखेरि के गर्छ रहेछ भनेदेखि अरूलाई हान्ने, दुःख दिन्छु भन्ने सोच आउँछ रे। त्यो सत्य रहेछ नि। त्यो རྩོམ་འདོད་ཀྱི་མནར་སེམས་པའི་རབ་ཏུ་ཆེ་བའི་སེམས་བྱུང་དེ་ཡིན། བྱེད་ལས་ནི་དངོས་སུ་གནོད་པ་དང་གནོད་པར་བྱེད་པའི་ཐབས་ལ་སྦྱར་བའོ། क्रोधले के काम गर्छ भनेदेखि, क्रोधको कर्म चाहिँ, काम चाहिँ के रहेछ भनेदेखि, དངོས་སུ་གནོད་པ་भने चाहिँ अरूलाई प्रत्यक्ष दुःख दिने गर्छ अरे। གནོད་པར་བྱེད་པའི་ཐབས་ལ་སྦྱར་བ་भने चाहिँ अरूलाई प्रत्यक्ष दुःख नदिएर भने दुःख दिनेको उपायमा अनि गर्छ, སྦྱར་བ, क्रियाशील गर्छ भनेर रे, गर्छ भनेर यसरी भनेको छ। त्यसो कारणले यो चाहिँ नराम्रो एउटा रहेछ नि क्लेश। अब दोस्रो, གཉིས་པ་འདི་རེད་བ། दोस्रोको नाम चाहिँ के रहेछ? उपनाह। उपनाह। ནོར་རེད་ཕ་གི། त्यो चाहिँ अलि मिस्टेक भएछ, त्यसमा चाहिँ उ हुनुपर्छ, उपनाह, उपनाह। सम्पुट लिपिमा འཁོན་འཛིན भन्छ, नेपालीमा उपनाह। སྔར་འདི་དང་འདི་ཞེས་བྱ་བའི་གནོད་དོ་སྙམ་དུ་མ་བྱས་པར་དམ་འཛིན་གྱི་སེམས་བྱུང་དེ་ཡིན། उपनाह རེད་བ། उपनाह भन्ने क्लेश चाहिँ कस्तो छ भनेदेखि अरूले आफूलाई पहिला दुःख दिएकोहरू, नराम्रो गरेकोहरू सबै मनमा समातेर बस्छ रे। उपदेह भन्ने क्लेशले के गर्छ रे? अरूले आफूले दुःख दिएकोहरू सबै याद भएर मनमा समातेर बस्छ रे। है, यो पनि नराम्रो रहेछ नि क्लेश। अनि उपदेह, के अरे, उपनाह, उपनाह भन्ने त्यो चित्तले के काम गर्छ भनेदेखि མི་བཟོད་པའི་རྟེན་དང་ཁོང་ཁྲོ་འདྲེན་པའི་ལས་ཅན। उपनाह भन्ने चित्तले अनि བཟོད་པ་ལ་ག་རེ་ཟ། शान्ति རེད་བ། शान्ति, अशान्ति। त्यो उपनाह भन्ने सोच, के अरे, क्लेश चाहिँ भयो भने त्यसले काम के गर्छ भनेदेखि अशान्ति बनाउँछ अरे हामीलाई। अशान्त बनाउँछ अरे। अनि त्यसमाथि ཁོང་ཁྲོ་འདྲེན་པ भनेर मनको भित्र उपनाह भन्ने चित्त भयो भने त्यो क्लेशले अर्को के काम गर्छ भनेदेखि अनि ཁོང་ཁྲོ, क्रोध, अनि क्रोध उत्पन्न गर्छ अरे। ཁོང་ཁྲོ་འདྲེན་པ, क्रोधलाई उत्पन्न गर्छ अरे। त्यो।
त्यस कारणले यो पनि क्लेश हो दोस्रो। अब तेस्रो छापा। छापा भने चाहिँ मराछे, मराछा, मराछा, मराछा सम्पुट लेबी के अरे नेपाली शब्दमा मराछा, सम्पुट लेबीमा छापा भनेको छ। གཞན་གྱི་ཕན་པར་བསམ་པས་ཉེས་པ་ཞི་བྲལ་གྱི་ཉེས་པ་གླེང་བ་ལ་ཁ་ན་མ་ཐོ་བ་ཁྱད་པར་འདུས་པའི་སེམས་བྱུང་དེ་ཡིན་ལ་བྱེད་ལས་ནི་དངོས་སུ འགྱོད་པ་སྐྱེད་ཅིང་བརྒྱུད་ནས་ལུས་སེམས་བདེ་བ་ལ་མི་གནས་པར་བྱེད་པའོ། यो मराछे भन्ने चित्त क्लेश चाहिँ त्यसले त्यो के हो भनेदेखि अरूले आफूलाई सत्य कुरा भनेर तिमीले यो नराम्रो रहेछ, तिम्रो यो बानी नराम्रो रहेछ, तिम्रो यो सोच नराम्रो भनेर नराम्रो कुराहरू भन्दाखेरि आफूलाई नराम्रो हुँदै हुँदै भने त्यो के भन्छ स्वीकार नगरेर बेबा लुकाएर अरूले आफूलाई सत्य कुरामा नराम्रो यो छ भन्दाखेरि आफूले चाहिँ यो नराम्रोहरू लुकाउनुको सोच आउँछ अरे। हो, यो आफूले गरेको नराम्रोहरू लुकाउने त्यस्तो अनि सोच चाहिँ यो हो अहिले यो। त्यसो कारणले यो पनि क्लेश। शिव छिक्पे हो परदास। चौथोमा चाहिँ सरी यो पनि देखाउनुपर्छ चौथोमा चाहिँ के अरे परदास। परदास भन्ने चित्त चाहिँ क्लेश चाहिँ कस्तो छ भनेदेखि ठोवाम खुन्जुङ्गु सोवाले सेङ्गी राङला नेपाल लेवाना सेन्डेमा ग्युन्दु छेने छिक्चु कुने लोम्बे सिमजुङ तेइस। यो क्लेश चाहिँ कसो छ भनेदेखि अरूलाई अनि क्रोध र अनि अरूले आफूले नराम्रो गर्यो भने त्यस्तो याद सोचले सेङ्गी राङला नेपाल ल्याउन अरूले आफूलाई तिमीले घरि वचन कटु वचन गर्नु बेलामा आफ्नो मनले चाहिँ के गर्छ रे, आफूले के गर्छ रे, उसले मलाई यस्तो नराम्रो भन्यो भनेर मनमा राखेर चाहिँ अनि आफूले पनि अरूलाई अनि नराम्रो भन्ने त्यस्तो गर्नु दिन्छ रे त्यो मनले। छिप्पा भन्ने चाहिँ त्यो हो। ད དེ ནས गर्छ अहिले परदास भन्ने चाहिँ त्यो हो। अब त्यसपछि यो सबै क्लेश हो। ད दि त एकछिन। नम्बर 5 सम्बोधन लेबीमा ठाक्तोक भन्छ, नेपालीमा चाहिँ ईर्ष्या। ईर्ष्या भन्ने त्यो अब ईर्ष्या भन्ने त सबैले थाहा छ नि है। अरूप्रति राम्रोहरू ज्ञान दान दौलत छ भनेदेखि तुरुन्त आफूले त्यसलाई ईर्ष्या गर्ने, त्यस्तो त्यसलाई भनेको हो। अब त्यो त क्लेश हो भन्नु पर्दैन त्यो। अब नम्बर 6 मा चाहिँ सम्बोधन लेबीमा सेर्ना, अनि नेपालीमा चाहिँ मात्सर्य, मात्सर्य कन्जुस गर्ने सोच है, त्यसलाई भनेको, त्यो पनि क्लेश हो भनेको छ। दुम्बा ग्यु, माया, माया, माया भने चाहिँ अनि सातौँ चाहिँ क्लेश चाहिँ माया भनेको। माया भन्ने चाहिँ कस्तोले भन्छ भनेदेखि निकुल छापे सेन लुर सबै योन्तेकी खेबर चोने त्यो देबे लेजेङ्गी सिमजुङ। आफूलाई ज्ञान गुण नभएर पनि अरूदेखि मलाई पैसा प्राप्त होस् भनेको सोचले, पैसा दान दौलतहरू मलाई प्राप्त होस् भन्ने सोचले आफूले ज्ञान गुण नभएर पनि छ जस्तो गर्ने सोचलाई भनेको हो। थाहा भयो? त्यस्तोलाई भनेको। ད འདི ཞུ གུ དེ ལ नम्बर 8 मा चाहिँ सम्बोधन लेवीमा यो भनेको छ। अनि नेपालीमा चाहिँ शाठाया रे, शाठाया, शाठाया, शाठाया भने चाहिँ कसोले भनेको भनेदेखि निगुल लापर छापे सेङ्गी गोमोबर छेद्योने राङ्गी नेबा सेङ्गी मिसेबे छिन्डावा तेन्डावा तोम्बा देबे लेजिङ्गी सिमजुङ थेला छेन्स। यो ཤ་ཁྲ་ཡ་भन्ने चाहिँ आफूलाई के अरे ཉེས་པ་ལ་गर्छ क्यों दोष, आफूले दोष भएर भने दोष छैन जस्तो, मलाई दोष छैन जस्तो, दोष लुकाएर छैन जस्तो गर्ने सोचलाई अनि ཤ་ढाया भनेको। यो माया र ཤ་ढायामा फरक त्यो हो। माया भन्ने क्लेश चाहिँ आफूले ज्ञान गुण नभएर पनि छ जस्तो गर्ने, ཤ་ढाया भन्ने चाहिँ आफूलाई दोष भएर पनि छैन जस्तो गर्ने हो, त्यो नभए जस्तो गर्ने, त्यस्तो सोचलाई फरक हो भयो माया र ཤ་ཁྲ भनेको बिच। यो पनि क्लेश। गुबा ग्याप्पी हो। ग्याप्पा भने चाहिँ सम्पुट लेबी नेपालीमा मत, मत भन्छ रहेछ, मत, मत त्यसो त्यो मत, मत, मत भन्ने क्लेश चाहिँ कस्तो छ भनेदेखि रङ्गी फुन्चोकी क्षमा हिल छेदे न्योमोङबे पोबा के चाहिँ सेम रङ्ग औँदो छेबे लेजेन हिन। यो हो कि आफूलाई दान दौलतहरू अनि ज्ञानहरू, ज्ञान गुणहरू भएर अनि त्यसमाथि ओ मलाई त दान दौलत छ, मलाई त के अरे ज्ञान गुणहरू छ भनेर अलिकति खर्च चाहिँ यो नेपाली छिक चाहिँ घमण्ड गर्ने सोचलाई भनेको हो। दुम्बा चुपा नम्बर 10, नम्बर 10 मा चाहिँ नाम्छे भनेको छ। नाम्छे भने चाहिँ सम्पुट लेबीमा बिहिंसा हो, नेपालीमा बिहिंसा, बिहिंसा, बिहिंसा भन्छ। बिहिंसा भने चाहिँ धेरै नराम्रो हो। करुणा भन्ने सोच चाहिँ कुशल चित धेरै राम्रो, त्यसको ठ्याक्कै अपोजिट गर्छ, विपरीत चाहिँ अनि अहिले यो बिहिंसा भन्ने चाहिँ हो। बिहिंसा भन्ने चाहिँ करुणाको विपरीत खस, विपरीत सुन्यो हो त्यो। གཞན་ལ་སྙིང་བརྩེ་བ་དང་བྲལ་བའི་གནོད་སེམས་ཀྱི་ཐོ་འཚམ་པར་འདོད་པའི་ལས་ཅན་གྱི་སེམས་བྱུང। यो बिहिंसा भन्ने क्लेशले के गर्छ भनेदेखि अनि अरूलाई अनि के भन्छ नोक्सान दिने, काटमार गर्ने, नराम्रो गर्ने, अरूलाई दुःख दिने त्यस्तो सोच हो भनेको छ। चुकचिकपा 11 त्यो छ सुआ ते चुकचिकपा 11 चाहिँ 11 नम्बरमा चाहिँ ངོ་ཚ་མེད་པ, ངོ་ཚ་མེད་པ भने चाहिँ अहिर्कै अरिक्या, अरिक्या, अरिक्या भन्छ। त्यो मात्र होइन, होइन त्यो मात्र होइन। दाकम ཆོས་རྒྱུ་མཚན་དུ་བྱས་ནས ཁ་ན་མ་ཐོ་བ་ལ་མི་འཛེམ་པས རབ་ཏུ་ཕྱེ་བའི་ལས་ཅན ཡིན་ལ བྱེད་ལས་ནི ཉོན་མོངས་སྐྱེ་ཞིང སྡོམ་པ་གཏོང་བའི་རྒྱུ་བྱེད। यहाँ सुन्नुहोस् है, लाज नहुने भन्नेमा दुईटा छ। एउटा चाहिँ आफ्नो कारणले लाज नहुने एउटा र अरू कारणले लाज नहुने एउटा, दुईटा छ। अहिले चाहिँ आफ्नो कारण, आफ्नो कारण भनेको त्यो आफै अब एक एक्जाम्पलमा आफैले पञ्चशील लियो, पञ्चशीलले के अरे मैले काटमार गर्दैन भन्यो, त्यो बेलामा फेरि त्यो शीलहरू बिर्सेर काटमार गर्यो। काटमार गर्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ तिमी त पञ्चशील लिएको छ नि, काटमार गर्नु हुँदैन भन्नु बेलामा आफैले त्यो थाहा भएर भने, आफैले हो कि त्यो थाहा भएर भने म थाहा छ मैले शील लियो, काटमार गर्दैन भने मैले वचन छ, तर भने अनि म काट्छु भनेर त्यस्तो गर्यो भने त्यो गर्नु दिने एउटा सोच छ नि, त्यसलाई भन्छ ངོ་ཚ་མེད་པ भने चाहिँ अहिर्क्या भने चाहिँ त्यो हो। आफूलाई शील हुँदै हुँदै त्यो कारणमा खसा शील यसो गर्यो भने नहुने आफैले थाहा भएर भने, शील भएर भने थाहा हुँदा हुँदा अनि गर्यो भने गर्नु दिने सोच त्यो हो। त्यो अलिकति छुटाउनुपर्छ, ངོ་ཚ་མེད་པ र ཁྲེལ་མེད་པ भने। ངོ་ཚ་མེད་པ भने अहिले चाहिँ त्यो हो। अब त्यसपछि चाहिँ འདི་རེད་པས། ག་པར་སླེབས། अनपर्सा। ओ, अब यहाँ आयो 12པ, 12, नम्बर 12मा अनपत्र पाया। अनपत्र पाया, नेपालीमा चाहिँ अनपत्र पाया भन्छ, सम्पुटमा ठेल्मे भन्छ नि। ठेल्मे भन्ने चाहिँ पनि लाज नहुने हो। तर लाज नहुने यो चाहिँ के हो भनेदेखि གཞན་དང་གཞན་གྱི་ཆོས་ལ་མི་བརྩི་བར། अब यहाँ हुन्छ नि एकमा है। अब अघि जस्तो काटमार गरेर बसे, त्यो बेलामा एउटा मान्छे आएर तिमी त बौद्ध हो नि, तिमीले यसो काटमार गऱ्यो भने हुँदैन, बुद्धले के सोच्छ यसरी भन्ने बेलामा ऊ आफैले बुद्धले के सोच्यो भने सोच, म गर्छु भनेर काटमार गर्यो भनेदेखि त्यो के हो? आफ्नो कारण होइन नि, बुद्ध कारणमा राखेर पनि लाज नभएर चाहिँ काटेको हो नि। हो, त्यो दुइटामा फरक छ। अघिको चाहिँ आफ्नो शीलहरू कारणमा राख्नुपर्छ, त्यो राखेर अनि के अरे लाज नभएर चाहिँ अनि त्यो गर्ने। अहिले चाहिँ के हो, अरू कारण राखेर बुद्ध के हुन्छ, तपाईँले यस्तो नराम्रो गर्यो भनेदेखि बा आमाको नाम, के भन्छ, बा आमालाई के हुन्छ, बा आमाको नाम नराम्रो हुन्छ, त्यस्तो भनेर पनि लाज नहुने छ नि, हो त्यसलाई भनेको। अलिक फरक थाहा भयो त्यो दुईमा। ད་འདི་ཞུ་ག་རེ་འདུག 15པ་རེད་པས། མ་རེད། 13པ་དེ་རེད་བ། अब के अरे तेस्रो नम्बरमा चाहिँ मुक्पा स्त्यान རེད་པས། स्त्यान, स्त्यान भन्छ नेपालीमा, स्त्यान। ད་ཆུ་ཚོད་ག་རུ་སླེབས་འདུག་ད། अब यसो गरौँ, अब यहाँ मैले यहाँसम्म चाहिँ भनेको छ। अब तपाईँहरू म यो नाम चाहिँ भन्ने राख्छु, अनि नत्र यो सिद्धिनु गाह्रो रहेछ। अब म भन्छु है, अहिले कहाँ पुग्यो? ཁྱེད་རང་གི་ལབ་ཀྱི་ལབ་ཀྱི་བྱ། ད་ལྟ་འདི་རེད་བ། ལ། फेरि भन्छु है त। नम्बर 13, मुक्पा, नेपालीमा भन्नुहोस् केसी निजुले। के छेस, के छेस?
हेलो।
ल।
हेलो।
स्त्यान छ। नम्बर चौथोमा चाहिँ गोपा।
हेलो। औद्धत्य।
औद्धत्य, औद्धत्य छ। अब यहाँ नम्बर 16मा चाहिँ लेलो।
अश्रद्धा। अश्रद्धा।
कौसित्य हो कि औसित्य हो?
अश्रद्धा।
16པ, 16པ।
16པ।
ए, 15, 15मा चाहिँ माथेपा हो।
अश्रद्धा।
अश्रद्धा हो यहाँ। अब 15པ 16པ དེ་ལ་ལེ་ལོ།
कौसित्य।
कौसित्य। དེ་ནས་17པ་དེ་ལ་བག་མེད་པ།
प्रमाद।
प्रमाद। ཨ་ནི་17པ་དེ་ལ་མ་རེད། 18པ་དེ་ལ་བརྗེད་ངས།
मुषित स्मृतिता।
དེ་ནས་18པ 19པ་དེ་ལ་ཤེས་བཞིན་མ་ཡིན་པ།
असम्प्रज्ञात।
དེ་ནས་20པ་དེ་ལ་རྣམ་གཡེང་།
विक्षेप।
अब योहरू सबै क्लेशहरू हो। ད་འདི་ནང་ལ་ཡ་འདི་ཅི་ལ་དང་ད་གིན་ལེ་ལོ་འདི་ལ་ག་རེ་ཟ་དེ་ཞུ་བ། ལེ་ལོ་ག་འདུག འོ་དེ་རེད། ཨོ་སི་ཏི་ཡ་རེད་པས། རེད་པས། ནམ་བར་16པ། 16པ། ལེ་ལོ་ལེ་ལོ། ཨ་ལ་སི་ཡ། ཨོ། འདི་རེད་པས། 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 དེ་ཡ། ཨ་ལེ་ཀོ་སི་ཏི་ཡ་རེད་པས། ཨོ་ཀོ་སི་ཏི་ཡ། ཡང་सुन्नुहोस् है। कौसत्य भन्ने चाहिँ अनि सम्पुट लिपिमा लेलो भन्छ। कौसत्य भन्ने चाहिँ साधारणमा भन्यो भनेदेखि अल्छी लाग्ने भनेको हो।
तर त्यो अल्छी लाग्ने भने चाहिँ त्यो होइन। अहिले अल्छी लाग्ने भने चाहिँ के हो भनेदेखि राम्रो सोचमा, राम्रो कर्ममा पढ्नेको लागि अनि ध्यान अभ्यासको लागि, बुद्ध धर्म गर्नेको लागि अल्छी भएको सोचलाई अनि के भन्छ? कौसुदिया भन्छ। बुझ्यो? अब यहाँ एउटा चाहिँ भन्नु चाहन्छु है, बुद्धले के भन्नु छ भनेदेखि खामला लेलो चियो थेला छुकुन मेपा यिन भनेको छ। जो व्यक्तिलाई धर्मप्रति कौसुदिया छ भनेदेखि त्यसलाई धर्म विकास हुँदैन भनेको छ। त्यसो कारणले धर्मप्रति कौसुदिया चाहिँ गर्नु हुँदैन। हामी चाहिँ के छ भनेदेखि खानाको लागि, लुगाको लागि, पेटको लागि, घरको लागि चाहिँ यस्तो जोड दिएर सबै गर्नु सक्ने, धर्ममा पुग्दाखेरि चाहिँ सबै के अरे धङ्गिदिए न्यप्तो कसा अल्छी लागेर चाहिँ बस्दो रहेछ नि। हो, त्यो चाहिँ गर्नु हुँदैन भनेको छ। त्यसो कारणले अनि मेरो पनि धेरै अनुभव छ। हाम्रो इन्डियामा स्कुलमा पढ्दाखेरि जो बच्चाहरूलाई अनि कौसुदिया छ त्यो चाहिँ पढाइहरू राम्रो हुँदै हुँदैन रहेछ। पढाइ राम्रो नहुने, ध्यान राम्रो नहुने, पछिमा चाहिँ त्यो चाहिँ सबै ख्यारोमा जाने रहेछ। त्यसको जिन्दगी चाहिँ धेरै नराम्रो हुने रहेछ। जो व्यक्तिले चाहिँ अलिकति दुःख त छ तर दुःख होस् म पढ्नु पर्यो भनेर चुन्डुल खर्च प्रयत्न गरेर गर्नेहरू चाहिँ पहिला त उसले केही नजानेको हुन्छ, तर बिस्तारै बिस्तारै राम्रो हुँदै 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 जाने चाहिँ रे। त्यसो कारणले तपाईँहरूले यो अलि ध्यान दिनुपर्ने मलाई लाग्छ। दिटिक सु त्यो टिपछ ता तेने टिपतो टिक्सु। ओके, अब यहाँसम्म चाहिँ ल तपाईहरूले यहाँसम्म चाहिँ के पढेको हो भनेदेखि अघि समुदय सत्यमा दुई छ नि, क्लेश सत्य के अरे क्लेशको विषयमा क्लेश समुदय सत्य त्यो चाहिँ यहाँसम्म हो। अब के हुन्छ, कर्म समुदय सत्य सुरु हुन्छ। अब यहाँदेखि चाहिँ कर्म समुदय सत्य। अब यहाँ सुन्नुहोस् है, कर्म समुदाय। अब पहिला यो भन्नुपर्छ, कर्म भन्ने चाहिँ केलाई भनेको हो भनेदेखि उमा थाङ्ग्युबे लुकमा त्यो बुद्धको अब जो होस्, अब यो नभनौँ, उमा थाङ्ग्युबा भन्ने एउटा छ, यो नेपाली शब्दमा भन्नु सकेन।
प्रासङ्गिक
प्रसङ्गित माध्यमिकको माध्यममा भन्यो भनेदेखि अब जो होस् के अरे नागार्जुनले भनेकै जस्तो भन्यो भने कर्म भने चाहिँ एउटा कार्यलाई भनेको हो, कार्यलाई भनेको हो।
माध्यमिक मत अनुसार।
अब कर्ममा चाहिँ अनि अघि भनेको जस्तो तीन प्रकारको कर्म, शरीरद्वारा गर्ने कार्य, वचनद्वारा गर्ने कार्य अनि चित्तद्वारा गर्ने कार्य, त्योहरू सबै कर्म भन्ने चाहिँ हो। त्यो मात्र होइन, हामीले जो काम गर्छ त्योहरू सबै कर्म हो। तर अहिले यहाँ कर्म र फल भन्ने कर्म त्यो र त्यो चाहिँ अलग छ। कर्म र फल भन्ने कर्म भन्ने चाहिँ एउटा कुलुङ खरे कुलुङ दे कुलुङ आशा। कर्म र फल भन्ने चाहिँ कर्म चाहिँ आशयद्वारा गरेको कार्यलाई बुझ्नुपर्छ। त्यसो कारणले आशयद्वारा गरेको अनि कार्य त्यसमा अनि तीन प्रकारको हुन्छ, कुशल कर्म, अकुशल कर्म, अनि खर्च चिक्दी तंयम अव्यकृत कर्म, तीन हुन्छ।
अव्याकृत।
अब यहाँ हेर्नुहोस्, यहाँ छ नि लेगी कुन्जुङ कर्म समुदाय। अब त्यसमा गेवे ले भनेको छ, कुशल कर्म, यो चिनाउने चाहिँ अघि भनेको जस्तो यो सेतोले चाहिँ चिनाउँछ। त्यसपछि मिगेवे ले अकुशल कर्म यो चिनाउने चाहिँ यो कालो कालो चित्तले चाहिँ चिनाउँछ। अब या अहिले यहाँ चाहिँ कुशल कर्म र अनि अकुशल कर्म, हेलो, यहाँ चाहिँ यहाँ चाहिँ या हेलो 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 हटिस यहाँ चाहिँ या हेलो हेलो होला कुशल कर्म र अकुशल कर्म दुईटा छ। के यो दुईटा छ। यसमा पहिला हामीले यो जान्नु पर्यो। तपाईहरूले अनि के अरे नेपालीमा पढ्नुहोस्, मैले तिब्बतीमा भन्छु है। मसिरे यहाँ सुन्नुहोस् है। अब यो चाहिँ धेरै महत्त्वपूर्ण हो। अघि त्यो भन्यो नि के अरे दुःखहरू कहाँबाट आएको हो भनेदेखि अनि बुद्धले चाहिँ यसरी भनेको छ, कसो རྟེན་ཅིང་འབྲེལ་བར་འབྱུང་བ་གང་ཞེ་ན་འདི་ལྟ་སྟེ། འདི་ཡོད་པས་འདི་འབྱུང་། འདི་སྐྱེས་པའི་ཕྱིར་འདི་སྐྱེ་भनेर। ओ मरे मरे त्यसो भए अब मैले अहिले चाहिँ के भन्न चाहेको छ भनेदेखि मरे त्यसमा ठास त्यो अहिले यहाँ पुगेन अलिकति। अहिले यो कर्मको विषयमा अहिले सकेको छैन, यो किताबमा अहिले बाँकी भएको छ। पहिला म कर्मको विषयमा भन्छु। कर्मको विषयमा अहिले भनेको जस्तो कुशल कर्म र अकुशल कर्म दुईटा छ भनेर चित्तद्वारा भने। अब यहाँ किताबद्वारा म पढ्छु। 92। དེ་ནས་གཉིས་པ་ལས་ཀྱི་ཀུན་འབྱུང་བཤད་པ་ལ། ལས་ལ་རྒྱ་སྐད་དུ་ཀརྨ་ཞེས་བྱ་ལ་སྒྲ་ཡངས་པའི་དབང་དུ་བྱས་ན་བྱ་བ་ཞིག་ལ་གོ་བ་ཡིན། འོན་ཏེ་འདིར་ལས་རྒྱུ་འབྲས་བཤད་སྐབས་འདིའི་ལས་ནི་ཀུན་སློང་དང་བཅས་པའི་བྱ་སྤྱོད་དང་འབྲེལ་བའི་ཐོག་ནས་ལས་ཞེས་འཇོག་ལ། དེ་ཡང་སྤྱིར་རྒྱུ་འབྲས་འཐད་པ་ལྟར་ཀུན་སློང་དང་བཅས་པའི་ལས་ཀྱི་རྒྱུ་ཞིག་ལ་བརྟེན་ནས་འབྲས་བུ་འབྱུང་བ་ཡང་འཐད་པར་འཇོག་ནུས། हामीले एउटा चाहिँ यो जानकारी गर्नुपर्ने महत्त्वपूर्ण एउटा कुरा चाहिँ के छ भनेदेखि बुद्धको सिद्धान्तमा जति फलहरू छ त्योहरू सबै हेतु र प्रत्ययद्वारा भएको हो भनेर भनेको छ। त्यसलाई भन्छ རྒྱུ་འབྲས ཀྱི་རྣམ་གཞག। རྒྱུ་འབྲས भने चाहिँ त्यो हो, हेतु र फल, हेतु र फल त्यो एउटा। अब हेतु र फल भन्ने རྒྱུ་འབྲས भन्ने एउटा छ, त्यो भित्रमा अनि के पस्छ भनेदेखि कर्म र फल चाहिँ पसेछ। त्यसो कारणले कर्म र फल भन्ने चाहिँ के को भित्र पसेको छ भनेदेखि हेतु र फल भनेको त्यसमा पसेको छ भनेर बुझ्नुपर्छ। ད་དེ་ནས དེ་བས་ན་ནང་པ་སངས་རྒྱས་པའི་ཀུན་སློང་དང་བཅས་པའི་བྱ་སྤྱོད་ཀྱི་རྒྱུ་བཟང་ངན་ལ་བརྟེན་ནས་འབྲས་བུ་བདེ་སྡུག་གྲུབ་ཚུལ་གསུངས་པ་ལ་ལས་འབྲས་ཞེས་བརྗོད་པ་ཡིན། हो, कर्म र फल भन्ने चाहिँ कस्तोले भनेको हो भनेदेखि कर्म र फल भन्ने चाहिँ एसिया र आशयद्वारा अनि केही कार्यहरू गर्ने चाहिँ कर्म, त्यो कर्ममा अनि कुशल कर्म अकुशल कर्म भएको कारणले त्यसको फलमा पनि दुःख र सुख दुईटा चाहिँ पाउने। त्यो कारणले जति दुःख सुखहरू छ त्योहरू सबै कुशल कर्म र अकुशल कर्मद्वारा भएको हो भनेको विषय चाहिँ कर्म र फलको विषय भने चाहिँ त्यो हो। बुझ्यौँ? कर्म र फलको विषय भने चाहिँ के हो भन्ने यसरी बुझ्नुपर्छ। ལས་དེ་ལ་རང་གི་འབྲས་བུ་དང་མཐུན་པར་གསུམ་འཇོག་པ་སྟེ। अब कर्म र फल भन्ने कर्मलाई तीन प्रकारको छ अरे। मिगेवे ले अकुशल कर्म, गेवे ले कुशल कर्म, लुङमा ले अव्याकृत कर्म भनेर तीन प्रकारको कर्म छ भनेको छ। अब त्यो तीन प्रकारको कर्मलाई एक एक गरेर भन्यो भने मिगेवे ले नि འབྲས་བུ་ངན་པ་སྡུག་བསྔལ་དང་ཟུག་རྔུ་འབྱིན་པར་བྱེད་པའི་ལས་ཤིག་ལ་ཟེར।
अकुशल कर्म भन्ने चाहिँ कस्तोले भन्छ, त्यसको परिभाषा के हो? अकुशल कर्मको परिभाषा के हो भनेदेखि འབྲས་བུ་ངན་པ भनेर नराम्रो फल, दुङ्गल भनेर दुःख, सुङ्गु भने चाहिँ पीडा, नराम्रो फल, दुःख र पीडा दिने, कहाँबाट आउने त्यो दिने हेतु भएको कर्मलाई चाहिँ अकुशल कर्म भनेको हो। त्यसो कारणले यसरी बुझ्नुपर्छ, अकुशल कर्मको परिभाषा के हो भनेदेखि दुःख र पीडाहरू दिने कर्मलाई अकुशल कर्म। बुझ्यो? अब अकुशल कर्मलाई कति छ भनेदेखि थेला येन लुङ् यिसुमगी मिगेवेले थाये क्याङ छेलोङ चम्दो चुरु दुई सुङबा नि। हुनु त अकुशल कर्ममा धेरै छ, तर अहिले यहाँ छोटकरीमा समेटेर भन्यो भनेदेखि 10 छ अरे। 10 चाहिँ के हो रे? ལུས་ཀྱི་སྒོ་ནས་སྲོག་གཅོད་པ། शरीरद्वारा गरेको कर्म 3। एउटा चाहिँ के हो? སྲོག་གཅོད་པ भने चाहिँ हिंसा, काटमार गर्ने, མ་བྱིན་པ་ལེན་པ चोरी गर्ने, ལོག་པར་གཡེམ་པ अनि काम मिथ्याचार र व्यभिचार भन्ने पनि हुन्छ। यो तिनवटा चाहिँ शरीरद्वारा गरेको तीन के अरे अकुशल कर्म 3। वचनद्वारा गर्ने अकुशल कर्ममा 4, जुन झुट बोल्ने, ཕྲ་མ भने चाहिँ पाइशुन्य चुक्ली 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 बोल्ने, ཚིག་རྩུབ भने चाहिँ परुष्य कसा कुवचन, ཚིག་རྩུབ भने चाहिँ कुवचन, अनि ངག་འཁྱལ भने चाहिँ अर्थविहीन वचन हो। यो चारवटा चाहिँ वचनद्वारा गरेको अकुशल कर्म 4। अब चित्तद्वारा गरेको अकुशल कर्म 3। नप्सेम भने चाहिँ लोभ, नोसेम भने चाहिँ हान्ने गर्ने विचार, अरूलाई हान्ने गर्ने विचार, अरूलाई नोक्सान दिने, अरूलाई दुःख दिने भन्ने विचार नोसेम। लोक्ता भने चाहिँ मिथ्या दृष्टि हो। यसरी चित्तद्वारा गरेको तीन अकुशल कर्म 3। ओ यो 10वटा चाहिँ अकुशल कर्म 10वटा छ। यो 10वटाहरू चाहिँ अकुशल कर्म हो भनेर भनेको छ। बुझ्यो? बुझ्यो है त्यो। अब यसको विषयमा त पहिला धेरैचोटि मैले भनिसकेको छ, पोहोर म आउँदाखेरि कर्म र फलको विषयमा। अब यहाँसम्म के भयो? अकुशल कर्म 10 भनिसक्यो। अब कुशल कर्म भन्ने चाहिँ के हो? कुशल कर्मको परिभाषा के हो? त्यसलाई कति छ भनेदेखि पहिला कुशल कर्मको परिभाषा चाहिँ के हो भनेदेखि འབྲས་བུ་བཟང་པོ བདེ་བ་དང་ཡིད་དུ་འོང་བ་སྦྱིན་པར་བྱེད་པའི་ལས་ཤིག་ལ་ཟེར। कुशल कर्म भन्ने चाहिँ यस्तो हो रे, राम्रो फल, सुख र अनि रमणीय प्रिय, सुख र रमणीय प्रिय, त्यस्तो फल दिने कर्मलाई अनि कुशल कर्म भनेको हो रे। थाहा भयो? कुशल कर्म भन्ने चाहिँ कस्तोले भन्छ रे? राम्रो फल, सुख अनि के भन्छ रमणीय, त्यस्तो दिने सक्ने दिने कर्मलाई कुशल कर्म भन्छ भनेको छ। अब कुशल कर्ममा चाहिँ कति छ? 10। अघि अकुशल कर्ममा 10वटा छ नि, त्यो 10वटाहरू त्याग्यो भने त्यो 10 अकुशल कर्म अनि के भन्छ छोड्यो भने अनि 10 कुशल कर्म हुन्छ नि। उदाहरणमा अनि हान्ने, त्यो काटमार गर्ने चाहिँ अकुशल कर्म हो नि। अब मनभित्रदेखि ओहो काटमार गऱ्यो भनेदेखि पाप हुन्छ, यो गर्नु हुँदैन, त्यो माथि काटमार गर्यो भने उसलाई दुःख हुन्छ, उसलाई दुःख दिनु हुँदैन भन्ने माया दयाको सोचले अब मैले काटमार नगर्ने भनेर काटमार छोड्यो भने त्यो कुशल कर्म हो नि है। त्यस्तै गरेर अकुशल कर्म 10वटा चाहिँ छोड्यो भने कुशल कर्म 10 चाहिँ हुन्छ। त्यो हो। अब यहाँसम्म चाहिँ के हो कुशल कर्मको विषयमा। अब यहाँ हामीले के अरे कर्म र फलको विषयमा अभ्यास गर्नु बेलामा कसरी गर्नुपर्छ भनेदेखि छोड्ने एउटा र लिने एउटा। छोड्ने चाहिँ के हो? अकुशल कर्महरू सबै छोड्नुपर्छ, धोर्छ भन्छ। कुशल कर्महरू सबै आफैले लिनुपर्छ, गर्नुपर्छ। त्यसो कारणले लाङ्छ। लाङ्छ भने चाहिँ लिने, गर्ने। धोर्छ भने चाहिँ त्याग्ने, राख्ने, छोडिदिने। हो, त्यसरी गरेर चाहिँ हामीले अभ्यास गर्ने बेलामा यसरी गर्नुपर्छ भनेको छ। དེ་ནས་ལང་ཅི་ལས་ཡིན དགེ་བའི་ལས་ལ་ཡང་གོང་གི་མི་དགེ་བ་10་སྤོང་བའི་དགེ་བའི་ལས་10ར་གསུངས། ལུང་མ་བསྟན་གྱི་ལས་ནི་འབྲས་བུ་བཟང་ངན་ནམ་བདེ་སྡུག་གང་ཡང་མི་འབྱིན་པར་བཏང་སྙོམས་སྐྱེད་བྱེད་ཀྱི་ལས་དེ་ཡིན་པས། བཟང་ངན་གྱི་དགེ་སྡིག་གང་ཡང་མིན་པར་བར་མའམ་ལུང་མ་བསྟན་ཡིན། ད་འདི་གལ་ཆེན་པོ་མི་འདུག अब यहाँसम्म चाहिँ मैले के भन्यो, कुशल कर्म अकुशल कर्मको विषयमा सबै भनिसक्यो। अब बुद्ध धर्ममा अरू अनि के भन्छ कर्महरू के के छ भनेदेखि གཞན་ཡང ལས་དེ་ལ་མཐོང་སྦྱོར་མྱོང་འགྱུར་གྱི་ལས, སྐྱེས་ནས་མྱོང་འགྱུར་གྱི་ལས, ལན་གྲངས་གཞན་ལ་མྱོང་འགྱུར་གྱི་ལས་སམ། འཕེན་རྫོགས་ཀྱི་ལས་གཉིས་དང་གཅིག་ཏུ་དགེ་བའི་ལས, གཅིག་ཏུ་མི་དགེ་བའི་ལས, དགེ་སྡིག་འདྲེས་པའི་ལས་སོགས་ལས་ཀྱི་དབྱེ་བ་མང་པོ་གསུངས་ཡོད། कर्मको विषयमा बुद्धले धेरै कुराहरू भनेको छ अरे। अब यो सबै आज यहाँ नभनौँ। अब आज यहाँ चाहिँ महत्त्वपूर्ण दुईटा भन्छु। त्यो के हो भनेदेखि འཕེན་པའི་ལས, རྫོགས་པའི་ལས। འཕེན་པའི་ལས भने चाहिँ अनि नेपाली भाषामा के भनेको छ भनेदेखि उत्प्रेरित कर्म, उत्प्रेरित कर्म भनेको छ। त्यो के हो भनेदेखि འཕེན་པའི་ལས भने चाहिँ अहिले हामीले केही कर्म गरेको कारणले भविष्यमा अनि संसारको जन्महरू लिनु हुने, जो होस् भविष्यमा संसारको जन्म अनि जन्म दिने, जन्महरू दिने कर्मलाई चाहिँ अनि उत्प्रेरित कर्म भन्छ। རྫོགས་པའི་ལས भने चाहिँ पूर्ण कर्म भन्छ, पूर्ण कर्म। अब यो कस्तो हो भनेदेखि जन्म लिइसकेर भने त्यो बेलामा कोहीहरू धनी हुने, कोहीहरू गरिब हुने, त्यस्तो हुन्छ नि। त्यो कर्म चाहिँ कहाँबाट भएको हो भनेदेखि अनि खर्च अहिले यो पूर्ण कर्मद्वारा चाहिँ हुँदैछ है। त्यस्तो विषयमा चाहिँ जानकार हुनुपर्छ भनेको छ। ད་དེ་ནས अब यहाँ त सिने देले यहाँसम्म मैले तपाईँहरूलाई अनि के अरे कर्मको विषयमा भनिसकेँ। अब हामी के सक्यो? समुदय सत्यमा के अरे क्लेश समुदय सत्य विषयमा भनिसक्यो। अनि कर्म सत्य समुदय सत्यको विषयमा पनि भनिसक्यो। अब यहाँ के आउँछ भनेदेखि, त्यसपछि के आउँछ भनेदेखि अघि भन्यो नि, अघि होइन हिजो भन्यो नि, हाम्रो मनको सोचमा मलाई दुःख नहोस् भन्ने सोच भएको कारणले दुई सत्य, एउटा चाहिँ के हो, दुःखलाई चिनाउनुको लागि, दुःख बुझ्नुको लागि दुःख सत्य, त्यो चाहिँ फल हो। दुःख सत्य चाहिँ कहाँबाट आएको हो भनेदेखि समुदय सत्य, त्यो चाहिँ हेतु हो। समुदय सत्य हेतुमा राखेर त्यो हेतु समुदय सत्यद्वारा फल दुःख सत्य हुन्छ भनेर भन्नुभएको हो।
यसरी चिन्ने। अब त्यसको विषयमा बुद्ध शाक्यमुनिले कसरी भन्नुभएको छ भनेदेखि अब यहाँ आउँछ है। मैले तिब्बतीमा भन्छु, यो तपाईँहरू नेपालमा पढ्नुहोस्, यहाँ लेखेको छ नि। बुद्धले यसरी भन्नुभएको छ, རྟེན་ཅིང་འབྲེལ་བར་འབྱུང་བ་གང་ཞེ་ན། འདི་ལྟ་སྟེ། འདི་ཡོད་པས་ནི་འདི་འབྱུང། འདི་སྐྱེ་བའི་ཕྱིར་འདི་སྐྱེ། གང་འདི་མ་རིག་པའི་རྐྱེན་གྱིས་འདུ་བྱེད། འདུ་བྱེད་ཀྱི་རྐྱེན་གྱིས་རྣམ་པར་ཤེས་པ། རྣམ་ཤེས་ཀྱི་རྐྱེན་གྱིས་མིང་གཟུགས། མིང་གཟུགས་ཀྱི་རྐྱེན་གྱིས་ག་ས་སྐྱེ་མཆེད། སྐྱེ་མཆེད་ཀྱི་རྐྱེན་གྱིས་རེག་པ། རེག་པའི་རྐྱེན་གྱིས་ཚོར་བ། ཚོར་བའི་རྐྱེན་གྱིས་སྲེད་པ། སྲེད་པའི་རྐྱེན་གྱིས་ལེན་པ། ལེན་པའི་རྐྱེན་གྱིས་ཨ་ནི་སྐྱེ་བ། སྐྱེ་བའི་རྐྱེན་གྱིས་རྒ་ཤི་ཅི་རིགས། རྒ་ཤི་ཅི་རིགས་ཀྱི་རྟེན་འབྲེལ་ཟེར། त्यो भनेको छ। त्यसभित्र चाहिँ 12 खर्च त्यो 12 लीला मरे རྟེན་འབྲེལ་12། 12 प्रतीत्यसमुत्पाद, 12 प्रतीत्यसमुत्पाद चाहिँ भन्नुभएको छ। अब यसमा धेरै अनि के भन्छ स्पष्ट रूपले भनेको छ। अब यहाँ हेर्नुहोस् है, अहिले रिम्बु तिम्रो त ठिक त ठिक त त्यसो पहिला म यो देखाउँछु। यहाँ छ नि, तपाईँहरू यहाँ हेर्नुहोस् है। अघि मैले प्रतीत्यसमुत्पाद 12 प्रतीत्यसमुत्पाद भन्यो नि, यहाँदेखि सुरु हुन्छ। नम्बर 1, नम्बर 2, नम्बर 2, 3, 4, 5, 6, 7, 8, 9, 10 मरे 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। अब यो चित्र चाहिँ एक एक गरेर देखाउँछु। यहाँदेखि हुन्छ यसो। पहिला हाम्रो मनको भित्र चाहिँ अनि समुदय सत्य, अब समुदय सत्यद्वारा दुःख हुन्छ भन्यो नि। समुदय सत्यमा पहिला क्लेश, क्लेशमा भने पहिला के हुन्छ? मोह, आत्मकरा, अविद्या हुन्छ। हाम्रो मनको भित्र पहिला के हुन्छ? अविद्या हुन्छ। त्यो चिनाउनु लागि यो एउटा बुढा बुढी आँख नदेखेर लट्ठीसँग यसरी गएको देखाउँछ नि, हो त्यो हो। अब मनको भित्र अविद्या भन्ने क्लेश चाहिँ भइसकेपछि अनि के हुन्छ? रिस रागहरू हुन्छ। रिस रागहरू क्लेश भइसकेपछि कार्य गर्छ। त्यसो कारणले दोस्रो निबो दुचिकले संस्कार भनेर चाहिँ संसारमा अनि कार्यहरू गर्ने त्यो रे संस्कार हो ཚིག འདི རེད། संस्कार, संस्कार यसरी चाहिँ कार्यहरू। अब त्यसको भित्र के हुन्छ? अघि भनेको जस्तो पाप, कुशल कर्म र अकुशल कर्म सबै यो भित्र पसेको छ। त्यो अब यो भयो नि, पहिला क्लेश, त्यो क्लेशद्वारा चाहिँ कर्म कार्य चाहिँ भयो। त्यो कर्म गरेको पछि के आउँछ? तेस्रोमा चाहिँ त्यो कर्मको छाप चाहिँ मनको माथि बस्छ। त्यसो कारणले नम्से, नेपालीमा के अरे विज्ञान, विज्ञान भनेर छ नि, विज्ञानको माथि त्यो कार्यको छापहरू चाहिँ अनि राख्छ। त्यो राखेर चाहिँ के हुन्छ भनेदेखि नम्बर 4 मा चाहिँ हुनु त यसरी होइन, त्यो भएर चाहिँ पहिला यहाँ चुक्ची अघि यहाँसम्म भयो नि। दोस्रो चाहिँ कर्म भयो। कर्म चाहिँ यो के अरे विज्ञानको माथि छाप राख्यो। त विज्ञानको माथि राखेको कर्म चाहिँ अनि के अरे मजबुत भयो, सूक्ष्म शक्ति बढाउनु पर्यो। त्यो बढाउनु चाहिँ कसले बढाउँछ भनेदेखि के सेवा योले बढाउँछ, तृष्णाले बढाउँछ। यो चाहिँ 8 हो। तृष्णा चाहिँ ठुलो हुँदाखेरि नाम लेम्बा भन्छ, उपादान, यो दुईटा हो।
सेपा र तृष्णा र उपादान त्यो दुईले अघिको के अरे कार्यको छाप चाहिँ बढाउँछ। त्यो बढाएर के हुन्छ, सिपा भनेर चाहिँ शक्तिशाली भएको कर्मलाई अनि भाव भन्छ, भाव हुन्छ। त्यो भाव भएको कारणले केवा भनेर जन्म हुन्छ, बच्चा जन्म हुन्छ है। यो जन्म भनेर हुन्छ। अब जन्म हुँदाखेरि यो पहिला जन्म हुन्छ, त्यसपछि उहाँको स्कन्ध, 5 स्कन्धहरू बिस्तारै ठुलो हुन्छ नि, त्यो हुँदाखेरि अनि अघिको नाम चाहिँ राखेको हो। नम्बर 4 मा यहाँ मिङ सुख भनेर नाम रूप, नाम रूप भनेर यो राखेको। यो नाम रूपको बेलामा चाहिँ बच्चा चाहिँ ठुलो हुँदै जान्छ, तर उसलाई नाम हुँदैन, उसलाई यो मान्छे हो कि यो पशु हो कि यो के हो थाहा हुँदैन, तर उसको जिउ चाहिँ त्यो बेला हुन्छ, आमाको पेटको भित्र त्यो हुन्छ। त्यो पछि चाहिँ नम्बर 6 खर्सा आयतन, आयतनको बेलामा चाहिँ अनि ओ यो मान्छे रहेछ, यो छोरा रहेछ, यो छोरी रहेछ भनेर चाहिँ अनि थाहा हुन्छ। त्यो थाहा हुनेको समयमा चाहिँ त्यो आयतन भन्छ हो। यसरी गरेर त्यसपछि अनि गर्छ मिङदे स्पर्श रेपा, त्यसपछि छोरवा खर्छ वेदना, वेदना त्योहरू अनुभव हुँदै हुँदै मान्छे बिस्तारै हुर्किएर गएर अन्तिममा चाहिँ अघि भनेको जस्तो अब अन्तिममा नम्बर 12 मा चाहिँ मान्छे मर्ने चाहिँ हुन्छ हो। यसरी गरेर चाहिँ हाम्रो जीवन चाहिँ यसरी के अरे 12 प्रतित समुपात, 12 प्रतित समुपातद्वारा चाहिँ यसरी हाम्रो जीवन चलाएर अनि यसरी जान्छ। जो होस् पहिला चाहिँ जन्म लिने अनि अन्तिममा चाहिँ मर्ने, फेरि फेरि जन्म लिने, फेरि मर्छ, फेरि जन्म लिने, फेरि यसरी जान्छ जीवन। त्यसरी हो। त्यो चाहिँ अहिले बुद्ध शाक्यमुनिले भनेको हो। अब यसरी हामी के भन्छ क्लेश र कर्मद्वारा अनि संसारमा जन्म लिने, फेरि हुर्किएर यो गरेर गएर पछि मर्ने त्यो त हुन्छ, तर त्यो बेलामा हामीले धेरै दुःखहरू चाहिँ भोग्नुपर्ने हुन्छ। दुःख नभयो भनेदेखि त ठिकै छ, तर धेरै दुःख भोग्नु भएको कारणले यसलाई त्याग्नुपर्छ भनेको छ। त्यसलाई यहाँ सिसे मरि बुद्धले भनेको छ, सिसे मरि वाङ्गी के हो नम मेदा लादा ङेसो नम सुम्बो ड्रोवा ngaको थातो मिके खोर पेना जाकिङ खोलो खोर सिन भनेको छ। हामी त्यो के भन्छ संसारमा अनि घुम्ने तरिका चाहिँ यो जस्तो हो भनेको छ। घुमेको जस्तो यो छ नि, यो बनाएर घुम्छ नि, त्यो घुमाएको जस्तो हो भनेको छ। अब यो भन्दा झन् यो चाहिँ हामीले मनमा राख्नुपर्ने हो। यहाँ सिसुम गाता नेके दोङ्गल बर दिना छिमे रबर घुमेथे सिले छोला टो तक्तु मौ फुम्बर छुपे फुवा खोवा सिन। अब यो चित्त चाहिँ सबैले ध्यान राख्नुहोस्। पछि तपाईँहरू मोबाइल फोन छ भनेदेखि यो चित्त चाहिँ है पछि हेलो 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 तपाईँहरू मोबाइल फोनमा फोटो छ भने यो खिच्नुपर्छ। योले के देखाउँछ भने यहाँ हेर्नुहोस् त, यो के हो? ग्लास, एउटा फोर्पा भनौँ, एउटा खर्सा बर्तन हो। बर्तन चाहिँ अहिले थुनेर राखेको छ। यो भित्र के पसेको छ? एउटा के अरे मस्कुटर जस्तो एउटा किरा एउटा यो भित्र पसेको छ नि। योले भनेको फुम्बर छुपे फुवा खोरवा सिन भने चाहिँ यो हो। अब योले के चिनाउँछ भने यो बाहिरको दर्पण छ नि, यो चाहिँ संसार हो। यो भित्र भएको किरा छ नि, यो हामी हो। हामी संसारमा बस्नेहरू अनि 5 लोक 6 लोक भन्छ नि, हो 6 लोक भन्ने हामी बस के भन्छ मन भएको त्यो हामीहरू चाहिँ के हो, संसारको भित्रमा पसेको छ भनेको छ। के भन्नु, संसारको खरे रे अरे संसारको के रे, संसारको भित्रमा पसेको छ भनेको छ है। अब यहाँ सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्, योले मलाई धेरै फाइदा भएको छ, त्यो तपाईँहरूले यो अनुभव चाहिँ भन्दैछु। अब यो किरा चाहिँ यो भित्र पसिसक्यो भनेदेखि यो किरा कहिले कहिले माथि जान्छ नि, कहिले कहिले यो बिचमा जान्छ, कहिले कहिले मुनि जान्छ, हो यो होइन। त्यही जस्तो हामी पनि यो किरा चाहिँ माथि गएको जस्तो हामी पनि कहिले कहिले संसारमा जन्म लिँदाखेरि देवादेवीको भूमिमा पुग्छ, तर संसारको भित्रै छ। यो किरा चाहिँ जति माथि गएर पनि बोतलकै भित्र छ नि, बोतलको के भन्छ बाहिर त छैन नि, बोतलकै भित्र हो नि। अब त्यहाँ माथि गएर फेरि त्यहाँ अलिकति बसेर चाहिँ थाकेर चाहिँ बिस्तारै बिचतिर आउँछ होइन। त्यही जस्तो हामी पनि देवादेवीको त्यसमा जन्म लियो, तर त्यहाँ पनि दुःख छ। त्यस्तो गरेर फेरि त्यहाँदेखि मरेर चाहिँ अनि हामी मान्छेको मानवमा अनि जन्म लिन्छ, यो जस्तो हो। अब यो किरा चाहिँ बिस्तारै बिस्तारै फेरि तल जान्छ। त्यही जस्तो हामी मान्छे अहिले मानवमा, हामी सबै अहिले मानवमा छ नि, मान्छे हो नि, फेरि हामीले क्लेश र कर्मद्वारा चाहिँ नराम्रो गर्दाखेरि हामी कहाँ पुग्छ, यो के भन्छ किरा चाहिँ तल पुगेको जस्तो हामी चाहिँ पछि नरकमा पुग्छ, नरकमा पुग्छ। फेरि यो किरा चाहिँ यसरी यो बोतलको भित्र घुमेको जस्तो हामी पनि यो संसारको बोतलमा घुमेर बस्छ। त्यो कारणले खर्च छिसी खर्च छिसी जबसम्म हामी संसारमा अनि भयो भने, संसारको भित्रमा हामी भयो भने एकछिन है, जबसम्म हामी संसारको भित्रमा पसेर बस्यो भने त्यतिसम्म सिर्फ तबसम्म दुःखै दुःख छ। त्यो कारणले अब अन्तिममा के गर्नु पर्यो, यो किरा चाहिँ यदि बोतलदेखि निक्लेर बाहिर जान सक्यो भनेदेखि उसलाई स्वतन्त्र छ, खुसी छ, केही दुःख छैन। त्यही जस्तो हामी पनि संसारदेखि बाहिर त्यो के अरे अर्हत गर्छ दिमिङले निरोध सत्य त्यस्तो भूमिमा त्यस्तो अनि प्राप्त भयो भने अनि हामीलाई स्वतन्त्र हुन्छ, हामीलाई सुख हुन्छ। नत्र जहिले पनि क्लेश र कर्मैको भस्म परेर र भस्म परेर दुःखै दुःख जिन्दगी जाने त्यस्तो हो। त्यो कारणले बुद्धले हामीलाई मायाद्वारा अब जहिले पनि संसारमा बस्ने यस्तो नगर, अब संसारदेखि तपाईँ निक्लुनुपर्छ, निरोधमा जानुपर्छ भनेर उहाँले हामीलाई यसरी भन्नुभयो। अब यहाँ ल तपाईँहरू फोटो खिच्ने भनेपछि यो नेपालीमा भएको चाहिँ खिच्नुहोस् है, राम्रो छ नि। यो बुद्धको यस्तो हामीलाई माया दयाद्वारा हामीले सल्लाह सुझाव दिएको यस्तो राम्रो छ यो शब्द चाहिँ। म जहिले पनि बिहान ध्यानमा बस्ने बेलामा यो पाठ गर्दैछु, पाठ गर्ने फेरि विचार गर्ने, ध्यान बस्ने फेरि पाठ गर्ने, यसरी गर्दाखेरि मन शान्ति हो। ओ सत्य हो, अब हामी त जहिले पनि यो संसारमा घुमेर घुमेर दुःखै दुःखमा बसेर छ, अब त्यो त भएन, अब म यो संसारदेखि म अब बाहिर निस्कनु पर्यो भन्ने सोच आउँछ मलाई। त्यो सोचले त्यो सोच चाहिँ तपाईँहरूको माथि विचार गर्दाखेरि तपाईँहरूले धेरै माया आउँछ। त्यो माया भएको कारणले धर्म दिनु आएको नि, नत्र यहाँ आएर के भयो त? तपाईँहरूलाई माया दया भएको कारणले अब यसरी दुःख दुःखदेखि जीवन चलाएर नबसौँ। अब बुद्धले यसरी शिक्षा दिएको छ, तपाईँहरू थाहा छैन, मैले बुद्धको शिक्षाहरू सबै तपाईँहरूलाई देखाउँछु, दिन्छु। अब तपाईँहरू यो शिक्षा पढेर ध्यान अभ्यास गरेर अनि अब संसारको दुःखदेखि मुक्ति हुनु पर्यो भनेर यो भन्नु लागि आएको नि। बुझ्यो? ओ ल सो यहाँ ད་དེབ་ཞུ་གི་མི་འདུག་ཨ། ཨོ་རེད། ད་དེ་བལྟས་ཤག་ད་དེ་སང་ཉིན་ལ་ཞུ། ད་རིང་དུས་ཚོད་ཟིན་ཤག་ཨོ། अब समय पनि भयो, आज यति राखौँ है। अब मूल विषय सक्यो, अन्तिमको प्रार्थना। ओ जाम्बे बाबो जितर केम्बा ता कुन्दो सांबो तेया तेशे तेदा कुंगे जेसो दालो गेवा देता ཐམས་ཅད རབ་ཏུ བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ། བདག་གཞན་དགེ་བའི་རྩ་བ་འདི་ཀུན། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། སྟོན་པ་འཇིག་རྟེན་ཁམས་སུ་བྱོན་པ། བསྟན་པ་ཉི་འོད་བཞིན་དུ་གསལ་བ་དང་། བསྟན་འཛིན་ཕུ་ནུ་བཞིན་དུ་མཐུན་པ། བསྟན་པ་ཡུན་རིང་གནས་པའི་བཀྲ་ཤིས་ཤོག། རྩ་བརྒྱུད་བླ་མ་རྣམས་ཀྱི་བཀྲ་ཤིས། ཡི་དམ་ལྷ་ཚོགས་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། མ་དང་མཁའ་འགྲོ་རྣམས་ཀྱི་བཀྲ་ཤིས། ཆོས་སྐྱོང་སྲུང་མ་རྣམས་ཀྱི་བཀྲ་ཤིས་ཤོག། ཨོཾ་དུ་རུ་དུ་རུ་ཛ་ཡ་མུ་དུ་རུ་དུ་རུ། ཨོཾ་དུ་རུ་དུ་རུ་ཛ་ཡ་མུ་ཁེ་སྭཱ་ཧཱ། ཐུགས་རྗེ་ཆེ། सबैले धन्यवाद।